कस्तो चर्को आँखैमा हुने है। आवाज ठिक छ? सुरु गरौँ। नमस्कार। ल नमस्कार। कस्तो चर्को लाइट आज आँखामा परेको जस्तो लागिरहेछ। ल यहाँहरू सम्पूर्णलाई नमस्कार। 3S एजुकेसनको यो प्लेटफर्ममा अन्तिम पटक फेसबुक सेसनमा यहाँहरूमाझ उपस्थित भएको छु। अब किन ढिला भयो खड्का भन्नु होला, मेरो सन्तोष खड्का पेजमा चाहिँ प्रब्लम आयो, त्यसबाट लाइभ जान मिलेन। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैचोटि प्रयास गर्दा पनि नसकेको कारणले गर्दाखेरि चाहिँ बाध्य भएर चाहिँ म 3S एजुकेसनको अफिसियल पेजबाट यहाँहरूमाझ चाहिँ आज लाइभ आएको छु, यो प्लेटफर्ममा उपस्थित भएको छु। सो अब हाम्रो आइतबारबाट चाहिँ हामी जुममा जोडिन्छौँ है। आजसम्म चाहिँ अब यो अलिकति बाध्यात्मक परिस्थिति पनि भयो, त्यस कारणले अब यहाँ प्रयास गरियो, लगभग 15 मिनट जति प्रयास गरियो, भएन लाइभ मेरो पेजबाट। त्यस कारणले यो 3S education पेजबाट म लाइभ आएँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। र अब अलिकति अब चिनजान पनि भयो, परिचयात्मक सेसनहरू पनि भए र आइतबारबाट हामी जुममा चाहिँ जोडिन्छौँ र जुम मार्फत चाहिँ हामी क्लास गर्नेछौँ है। ठिक छ। ल थोरै म कमेन्ट पढौँ। ल पहिलो कमेन्टबाटै जान्छु है म, थोरै 2 मिनट। वन्दना मिस नमस्कार, मन्जु मिस हामी आयौँ है सर हुनुहुन्छ। ल हस्, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ 3S एजुकेसनको यो प्लेटफर्ममा। म सन्तोष खड्का, यहाँहरूकै चिप्ल्याउने अङ्कल। लिलीजी नमस्कार, good evening sir. Santosh Khadka sir नमस्ते, मिलन सर नमस्कार। शकुन्तला मिस हैट, हेर्दा हेर्दै त आँखा थाक्यो भन्नुभएको छ। अब आइपुगेँ त म, हेर्नु त मेरो आँखामा नि अलिकति ऊ छैन, के भन्छ, निराश पनि छैन त, छ नि त। किन भन्दाखेरि चाहिँ त्यही मैले अघि नै भनिसकिहालेँ, समस्यामाथि समस्या समस्या समस्या, तैपनि म आएँ है। कति एनर्जेटिक हो, अब एनर्जेटिक त अब हुनु परिहाल्यो नि, मै एनर्जेटिक भइनँ भने यहाँहरू कसरी चाहिँ मसँग अगाडि बढ्न सक्नुहुन्छ त, होइन? हामी सकभर कुद्ने हो, कुद्न सकेन भने हिँड्ने हो, हिँड्न सकेन भने घस्रिने हो, तर बस्ने चाहिँ हुँदै होइन, एक ठाउँमा थुचुक्कै बस्ने चाहिँ होइन, घस्रिने हो बरु। त्यही भएर म घस्रिँदै भने आइपुगेको छु होइन। तुलसी मिस नमस्कार, रमेश सर नमस्कार, प्रमिला मिस नमस्कार, गडाङ गुडुङ रात्रि सर, ए गडाङ गुडुङ हो, नमस्कार, म नेक्स्ट खड्का भन्नुभएको छ। बुलबुल सर नमस्कार, नो साउन्ड, साउन्ड आएको छैन र? हेलो चेक चेक, आवाज ठिक छ? यहाँले मेरो आवाज यहाँहरूको कानसम्म गुन्जयमान भएको छ कि छैन कृपया एकचोटि कमेन्ट गरिदिनुहोस् त। सवित्र मिस नमस्कार। सङ्गम सर म त रुन्छु हो सर भन्नुहुन्छ, किन रुने हो नि? ल क्षितिज सर नमस्कार, नमस्कार। सुशील सर, जुममा कसरी जोडिने? यहाँहरूको टेलिग्राम, यहाँहरूले Telegram group, WhatsApp group, Viber group पनि गठन चाहिँ हाम्रो फर्मेसन भइसकेको छ, बनिसकेको छ। मन्जु मिसले यहाँहरूलाई जानकारी गराउनुहुन्छ पेजमा कसरी गर्ने भनेर, सोही अनुसार यहाँहरूले गर्नुहोला है। अलिकति एपले धोका पाइयो यो बिचमा चाहिँ। आइतबारबाट हामी जुममा जोडिनेछौँ, ठिक छ। यहाँलाई जुम आइडी र पासवर्ड क्लासको सुरुवातमै मोस्ट प्रोभाब्ली हामी भोलि नै यहाँलाई उपलब्ध गराउँछौँ है त। ल यति भन्न चाहन्छु। ठिक छ, आवाज ठिक छ? ओके, ल अब सुरु गरौँ। अब सुरु गरौँ। त्यो हिजोको छैन कि नयाँ छ। हिजो हामी कहाँसम्म पुगेको थियौँ एकचोटि मलाई कमेन्ट गरिदिनुहोस् त। यो स्लाइडहरू पनि केही पनि मिलेन यहाँ राख्नलाई, त्यस कारणले गर्दा हाम्रो लोगो पनि मैले यहाँ राख्न मिलेन। हिजो हामी कहाँसम्म पढेको थियौँ एकचोटि मलाई सर र छ्यास एकचोटि कमेन्ट गरिदिनुहोस् त। ल प्रकाश सर नमस्कार, मनोज सर नमस्कार, जङ्गम सर आएको छ, ओके। हिजो हामी कहाँसम्म, मलाई अन्तिम पोइन्टको ट्याक्कै एउटा बुँदा भनिदिनुहोस् त। हिजो हामी कहाँसम्म पुगेको छौँ? हिजो बिग ब्याङ थ्योरी हामीले सुन्यौँ, पढ्यौँ कि के छ? नरेन्द्र सर गुड इभिनिङ। र सबैजनाले यो लाइभ सेसनलाई चाहिँ सेयर गरिदिनुहोस् है, किनभने उतापट्टि सन्तोष खड्का पेज मेरो लाइभ आउन मानेन होइन, त्यसमा केही टेक्निकल इस्युजहरू देखियो, समस्या देखियो। त्यस कारणले 3S एजुकेसनको यो प्लेटफर्म मार्फत म यहाँहरूमाझ लाइभ सेसनमा आएको छु। यो पेजलाई यहाँहरूले चाहिँ सेयर गरिदिनुहोस् ताकि धेरै साथीहरूलाई चाहिँ खोइ त लाइभ आएको, अब खड्काले कसरी पढाउँछ अरे भन्दा हल्ला के छ अरे भन्दा चाहिँ फेसबुक लाइभबाट इन्स्टिट्युट चलाएको छ भनेर चाहिँ हल्ला आउँछ अरे। अब यो हल्लाले चाहिँ हामी आइतबारबाट चाहिँ बन्द गर्छौँ है। विष्णा मिस नमस्कार। अरू सबै ठिक छ, अलि मोटिभेसनको आवश्यकता छ। हेर्नुहोस्, यो मन र मस्तिष्क मिलिसकेपछि नि जहिले पनि ऊर्जा उत्पादन हुने, ऊर्जा उत्पादन भनेको चाहिँ फ्युजनले हो क्या, फिसनले होइन, होइन। अहिले हामीले यो पनि कुरा गर्छौँ, ऊर्जा उत्पादन हुने भनेको चाहिँ केले हो त भन्दाखेरि चाहिँ फ्युजनले हो, टुक्रिएर होइन, ठोकिएर हुने हो फिसन, होइन। फ्युजन भनेको दुईवटा कुनै पनि, जस्तै हाइड्रोजन हाइड्रोजन, पहिला हाइड्रोजन बन्यो, त्यसपछि हाइड्रोजनबाट के हो त हेलियम बन्यो। जस्तै तपाईँको यो मन, मुटु र मस्तिष्क जब यिनीहरूको संयोजन हुन्छ नि, जिन्दगीमा सबै कुरा सफल हुन्छ। कहिलेकाहीँ के भने हुन्छ, मलाई यो चाहिँ कुरा ठिक लागिरहेछ भनेर दिमागले भनिरहेको हुन्छ, यसले मुटुले मानिरहेको हुँदैन। कहिलेकाहीँ मुटुले चाहिँ जा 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 भन्छ, कहिले दिमागले हैट नजाए बोलाएकै छैन भन्ने लाग्छ। तर जब दुइटैको संयोजन हुन्छ नि तब जाने हो, अगाडि अगाडि बढ्ने हो। यही नै हो सबभन्दा मूल मन्त्र भनेको, बुझ्नुभयो? मैले यहाँलाई सुरुमा पनि भनेको थिएँ, एउटा काँधमा चाहिँ जिम्मेवारी, मस्तिष्कमा इमान्दारी, यति दुईवटा कुरा भइसकेपछि र मन र मस्तिष्कको फ्युजन सही समयमा सही ठाउँमा लागिसकेपछि जिन्दगीमा सबै कुरा सम्भव छन्। बाँकी भने योगा गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, पोजिटिभ भाइब्सहरू सुन्ने, पोजिटिभ म्युजिक सुन्ने, यो तपाईँको माइन्डसेटमा भर पर्छ। किनभने हाम्रो प्रकृति, हाम्रो नेचर, हामी फरक इन्भाइरोमेन्टमा हुर्केको हो, हाम्रो सोच्ने तरिका, हाम्रो विचार गर्ने तरिका, हामीले पढ्ने तरिका, हाम्रा खुबी सबैका नितान्त फरक छन्। त्यस कारणले यसमा अर्काले भनेको मोटिभेसन तपाईँको दिमागमा घुस्छ भने केही पनि छैन। यो मोटिभेसन 5 स्टारको होटलमा बसेर दिने मोटिभेसन हो नि, ती वास्तविक धरातलमा ती कुनै पनि काम लाग्दैनन्। हामीलाई थाहा छ भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्छौँ नि हामीले, तर आशीर्वाद भने त कर्म हो नि त। त्यस कारणले हो त्यो मोटिभेसन पनि के हो त, 5 तारे होटलमा बसेर चाहिँ ठुलो ठुलो चर्को स्वरमा पोडकास्टमा बसेर दिने मोटिभेसन भने चाहिँ त्यो हाम्रो सडकमा हिँडिरहेको मान्छेलाई चाहिँ नि त्यसले खासै अर्थ राख्दैन क्या। हामी त सडक, हामी त पैतालाले हिँड्ने मान्छे हो नि त। हामीलाई मोटिभेसन भनेको चाहिँ तपाईँ हिँड्दा हिँड्दै तपाईँको दिमागले के सोच्यो, मनले के सोच्यो, तपाईँको बाटो यता जाने कि यता जाने कता सोच्यो, त्यही नै हो मोटिभेसन। कुरा बुझिबक्स्यो? ल छ्यास 3 शब्दमा मैले यसरी भने है, काँधमा चाहिँ जिम्मेवारी, मन मस्तिष्कमा चाहिँ हाम्रो इमान्दारिता हुने भने र दुइटैको संयुक्त संयोजन एकैपटक हुने भने, सत्कर्मको लागि हुने भने कर्म गर्नुहोस्, फल त बिस्तारै प्राप्त हुँदै जान्छ। छ्यास खड्काको बाणी चाहिँ यतिजना, यतिलाई चाहिँ अहिले यति भयो मेरो बाणी, ठिक छ? ल Vishnu Kumar Rajput sir, I'm from Koshi, छिमेकी, स्वागत छ। बिन्दुजी नमस्कार। स्क्रिन क्लियर छैन? छ नि, स्क्रिन क्लियर छ, स्क्रिनमा टेन्सन छैन। ल हो, यो हल्लै हल्लाको सहर हो, आकाशगङ्गादेखि हो आजको टपिक, आकाशगङ्गादेखि भन्नुपर्छ। ल वन्दना सिंहजी, ल आकाशगङ्गाबाट सुरुवात गरेँ मैले। ल सुरु गरेँ है त। अब सबैजना गुरुवर्गहरूले चाहिँ हामी टिएससीको सेसनमा छौँ। हामी टिएससीको हामी कुन टपिकमा छौँ त भन्दाखेरि चाहिँ ब्रह्माण्ड, यसको डे 3, आज हाम्रो यो अन्तिम पटक हो फेसबुक लाइभमा। र हामी अब आइतबारबाट चाहिँ हामी जुममा चाहिँ प्रपर हामी जोडिएर अगाडि पढ्न सुरुवात गर्नेछौँ। कन्टिन्युसन यहाँबाट हुन्छ है। ल ल त्यसमा अब हामी कहाँसम्म पुगेर छौँ त भन्दाखेरि चाहिँ आकाशगङ्गा, आकाशगङ्गा ग्यालेक्सी है त, ग्यालेक्सी। ल अब सुने, अब यहाँले मलाई सुन्ने, अब अहिलेसम्म मैले यहाँहरूलाई सुनाएँ विषयवस्तुभन्दा बाहिरको कुराहरू, अब हामी विषयवस्तुको कुरा सुन्नेछौँ। अब यहाँले अघि मैले भने जस्तै मन मस्तिष्कलाई चाहिँ एक ठाउँमा फ्युज गराएर यो खड्काको सेसन हो भनेर मस्त सुन्ने, आवश्यक कुराहरू लेख्ने, नबुझेको कुराहरू टिपोट गर्ने, अन्तिममा सोध्ने है। अब आजलाई यसरी म्यानेज गर्नुपर्ने भयो, ठिक छ। ल अब मैले सुरुवातमै भनेको थिएँ ब्रह्माण्डमा सबैभन्दा ठुलो हाम्रो दृश्य ब्रह्माण्डको हामीले देख्ने अथवा हाम्रो सौर्य प्रणाली भएको सबैभन्दा ठुलो हिस्सा भनेको आकाशगङ्गा हो। यहाँलाई मैले पहिला पनि भनेको छु। अब सूर्य होइन, सूर्य एउटा के हो त, यो तारा हो, तारा हो नि। अब हाम्रो सूर्य र वरिपरिका असङ्ख्य मात्राका ताराहरू मिलेर के बन्छन् त, तारामण्डल बन्छन् भने। र ती तारामण्डलहरू पनि कुनै कुनै निश्चित आकारका समूह हुन्छन्, ती निश्चित आकारका तारामण्डलहरूको समूहलाई इन्टरस्टेलर नेबरहुड भने। र ठुला ठुला निश्चित आकारका समूहका ताराहरू मिलेर बन्ने अर्को आकाशीय पिण्डको नाम के हो त भने चाहिँ आकाशगङ्गा, जसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त, ग्यालेक्सी भन्छौँ, ग्यालेक्सी। र क्वेसन यहीँबाट आएको छ।
आकाशगङ्गालाई चिनिया भाषामा के नामले चिनिन्छ? शिक्षक सेवा आयोगमा पहिलो वर्षको आएको क्वेसन यही नै हो, बुझ्नुभयो? सो आकाशगङ्गा ग्यालेक्सी। सो यसको ग्यालेक्सी भनेको चाहिँ के हो त भने चाहिँ अर्बौँको सङ्ख्यामा ताराहरू मिलेर बनेका जुन समूहहरू हुन्छन् ती समूह समबीच मिलेर बनेको ठुलो आकाशीय पिण्ड अथवा त्यो क्षेत्रको नाम के हो त भने चाहिँ आकाशगङ्गा हो, ग्यालेक्सी हो, जहाँ चाहिँ अर्बौँको सङ्ख्यामा असीमित सङ्ख्यामा के हुन्छन् त तारा हुन्छन्। यो हाम्रो ग्यालेक्सीमा भएको हाम्रो सूर्य भन्छ नि, यो पनि एउटा के हो त? केही पनि होइन, यो नथिङ, धुलो पनि होइन, यो त्यति हुन्छन् ग्यालेक्सिजहरू, होइन? सो ग्यालेक्सी यसका आकारको आधारमा चाहिँ यो कति प्रकारका हुन्छन् त भन्दा चाहिँ तीन प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन् है ग्यालेक्सिजहरू। एउटा के हुन्छ त भन्दा चाहिँ अण्डाकार, अण्डाकार अथवा यसलाई हामीले अङ्ग्रेजी शब्दावलीमा के भन्न सक्छौँ त? एलिप्टिकल, एलिप्टिकल भन्न सक्छौँ। अर्को हामीले के भन्न सक्छौँ त? कमानी, कमानी अर्थात् स्पाइरल, स्पाइरल। अर्को चाहिँ के हो त? अनियमित है। अर्को के हुन्छ त? अनियमित। त्यो भनेको के हो त? इरेगुलर। त्यो भनेको के हो त? इरेगुलर। ल, सो आकाशगङ्गा भनेको बिलियन्स अफ ताराहरूको एउटा समूह हो, हैन? र यस्ता समूहहरू के छन् त हाम्रा ब्रह्माण्डमा, दृश्य ब्रह्माण्डमा के छन् त? अर्बौं सङ्ख्यामा छन्। र तिनका आकारका आधारमा यिनका प्रकारहरू कतिवटा छन् त? तिनवटा छन्। अण्डाकार, अण्डाकार भनेको के हो त? अब अन्डा जस्तो ट्याक्कै एलिप्टिकल, हैन? अब कमानी, यो हामीले देखाएका छौँ नि, जस्तै अब त्यो यस्तो यस्तो गोलो घुमेर कच्याङ कुचुङ कच्याङ कुचुङ भएको क्या, त्यो बिचमा चाहिँ ट्याक्कसँगले चाहिँ साइड साइडमा अलिकति रोटी जस्तो फुकेको, कोइल जस्तो बाँधिएको, यसलाई चाहिँ हामीले के भन्छौँ त? स्पाइरल भन्छौँ। अब अनियमित भनेको के हो त? किचिङ मिचिङ भएको, कुनै पनि निश्चित आकार नभएको, यसलाई हामीले के भन्छौँ? अनियमित भन्छौँ। अब क्वेसन आयो यहाँनिर, अब आकाशगङ्गा भनेको ताराहरूको समूह, मैले भनिसकेँ, ठुलो ताराहरूको समूह। अब यो ताराको कुरा गर्दा हाम्रो जुन सूर्य छ, हरेक ताराहरूको आफ्नो परिवार हुन्छ। हाम्रो तारा हाम्रो प्रणालीको सबभन्दा नजिकको तारा सूर्य हो, सूर्यको आफ्नै परिवार हुन्छ, त्यसलाई हामीले के भन्छौँ? सौर्य परिवार अथवा सौर्यमण्डल, होइन? यसको परिवारलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सौर्यमण्डल अथवा सौर्य परिवार, सोलर सिस्टम, सौर्यमण्डल है। अङ्ग्रेजीमा यसलाई हामीले के भन्यौँ त? सोलर सिस्टम, यो भन्यौँ नि, हो कि होइन? सोलर सिस्टम भन्यौँ। अब यो हामीले क्वेसन आउने के हो त भन्दाखेरि चाहिँ हाम्रो यो सौर्यमण्डल अथवा हाम्रो तारा, अब हाम्रो सोलर सिस्टममा हाम्रो परिवारमा के के छन् त? ग्रह छन्। कतिवटा ग्रह छन् हाम्रा? 8वटा ग्रह छन्। हरेक ग्रहका फेरि के छन् त? उपग्रह छन्, चन्द्रमाहरू छन्, उपग्रह छन्। अनि त्यसपछि अरू हामीसँग के छन् त? धूमकेतु, पुस्रे तारा, उल्का पिण्ड लगायतका अन्य विभिन्न आकाशीय पिण्डहरू छन् यहाँनिर, यहाँ छन् नि। यो तारामा यो अथवा यो हाम्रो जुन सूर्य छ अथवा हाम्रो सौर्यमण्डल छ अथवा हाम्रो जुन ग्रह उपग्रहहरू छन् त्यो चाहिँ कुन चाहिँ आकाशगङ्गामा पर्छ र त्यो आकाशगङ्गा कुन आकारको छ त भन्ने सन्दर्भमा पहिलो क्वेसन यही हो। सो पहिलो क्वेसन चाहिँ हाम्रो सूर्य अथवा हाम्रो प्रणालीको सबभन्दा नजिकको तारा अथवा सौर्यमण्डल अथवा हाम्रा ग्रहहरू चाहिँ कुन आकाशगङ्गामा छन् भन्दाखेरि चाहिँ त्यो चाहिँ कुन चाहिँ आकाशगङ्गा, कुन ग्यालेक्सी हो त? हामी कहाँ पर्छौँ त? Milky Way galaxy. हाम्रो आकाशगङ्गाको नाम के हो त? Milky Way galaxy. So पहिलो क्वेसन यही हो। के हो त पहिलो क्वेसन? हाम्रो सूर्य कुन आकाशगङ्गाको हिस्सा हो त? मिल्की वे ग्यालेक्सीको। अथवा हाम्रो सौर्यमण्डल कुन आकाशगङ्गाको हिस्सा हो त? यो पनि मिल्की वे। अथवा हाम्रा ग्रहहरू कुन आकाशगङ्गाको हिस्सा हो त? मिल्की वे ग्यालेक्सीको हिस्सा हो। र यो मिल्की वे ग्यालेक्सी कुन आकारको छ त भन्दाखेरि चाहिँ यो कुन आकारको छ त? कमाने आकारको छ। सो हाम्रो जुन मिल्की वे ग्यालेक्सी छ, मिल्की वे ग्यालेक्सी छ जुन, यो मिल्की वे ग्यालेक्सी चाहिँ हाम्रो कुन आकारको छ त? कमाने, स्पाइरल सेप छ, हैन? बिचमा कोइल जस्तो यस्तो भएको। कसले देखेर यो मेसेन्जरमा कल गर्छ, तपाईँहरूमध्ये कोही त होइन नि। सो यो चाहिँ के हो त भन्नुहुन्छ भने स्पाइरल आकारको, ट्याक्कसँगले एउटा बिचमा एउटा केही छ, एउटा पोइन्ट, त्यसलाई चाहिँ सरर सरर नि यता घुमेको यता घुमेको कोइल जस्तो पुरै, त्यो हाम्रो मच्छर धपाउने कोइल हुँदैन, त्यो चाहिँ अब गोलो खालको हुन्छ, तर यो चाहिँ के त भन्दा चाहिँ स्पाइरल खालको हुन्छ। त्यसलाई हामीले के भन्छ नेपालीमा? कमाने आकारको। सो मिल्की वे ग्यालेक्सी कुन आकारको छ त भन्दाखेरि चाहिँ कमाने आकारको छ। हाम्रो सूर्य कहाँ पर्छ? मिल्की वे ग्यालेक्सीमा पर्छ। अथवा आकाशगङ्गा भनेको के त? खर्बौँ ताराहरूको समूह र हाम्रो सूर्य र वरिपरिका ठुलो सङ्ख्यामा भएका ताराहरू मिलेर बनेको चाहिँ ठुलो स्ट्रक्चर के हो त? मिल्की वे ग्यालेक्सी हो।
र हरेक ताराको आफ्नो परिवार हुन्छ, सौर्य परिवार। हाम्रो सौर्यमण्डल हो। सौर्यमण्डल पनि कुन ग्यालेक्सीमा? मिल्की वे ग्यालेक्सीमा। यहाँभित्र भएका विभिन्न पिण्डहरू पनि कुन ग्यालेक्सीमा? मिल्की वे ग्यालेक्सीमा। भोलि क्वेसन हुनसक्छ, हाम्रो ग्रह पृथ्वी कुन आकाशगङ्गाको हिस्सा हो अथवा कुन आकाशगङ्गामा पर्छ भन्दा हामी केमा पर्छौँ त? मिल्की वेमा पर्छौँ। सो प्रोमिनेन्ट क्वेसन के भएछ त? यो कहाँ केमा पर्छ अथवा के को हिस्सा हो? यो भने पनि एन्सर यही हो, यो भने पनि यही हो एन्सर, अथवा हाम्रो पृथ्वी भने पनि के हो त? यही नै एन्सर हो। कुरा बुझ्नुभयो? यति कुरा नोट गर्नुहोस् ल, लेख्नुहोस्, म भन्दै जान्छु एकचोटि फेरि। आकाशगङ्गा भनेको तारा तारा मिलेर ताराहरूको समूह बन्छ, जसलाई हामीले तारामण्डल भन्छौँ। र हाम्रो पृथ्वीको जुन आकाश देखिन्छ त्यसलाई 88 भागमा विभाजन गरेर हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो तारामण्डल भनेको हामीले हाइड्रा भनेर चिन्छौँ, होइन? र ती तारामण्डलहरू पनि के हो त? तारामण्डल धेरैवटा तारामण्डल बनेर निश्चित आकारहरू बनाउँछन् र त्यस्ता ठुल्ठुला समूह, ठुल्ठुला निश्चित आकारका ठुला समूह बनेर बन्ने भनेको के हो त? आकाशगङ्गा हो। र हाम्रो तारा, हाम्रो सूर्य आकाशगङ्गाको हिस्सा हो। कुन आकाशगङ्गाको हिस्सा हो त? मिल्की वेको। सौर्यमण्डल, ग्रह, हाम्रो पृथ्वी जे भने पनि आकाशगङ्गा कुन? Milky way. ल, यो चाहिँ कुन आकारको हुन्छ त? कमाने आकारको हुन्छ। अब अगाडि जाउँ। भयो, 10 सेकेन्ड समय सिद्धिएपछि डबल ट्याप, एले एलाई, बीले बीलाई फलो गर्ने। ल, र पेजलाई चाहिँ व्यापक रूपमा सेयर गरिदिनुहोस् है। 3S एजुकेसनको यो अफिसियल पेजलाई मिस्टर सन्तोष खड्का गोर्खाको हुन सकेको राजकुमार यहाँलाई पूर्ण रूपमा आग्रह गर्न चाहन्छु, कृपया 3S एजुकेसनको पेजलाई चाहिँ प्रमोसन गरिदिनुहोस्। छिटोभन्दा छिटोलाई चाहिँ धेरै सङ्ख्यामा फलो गरेर चाहिँ यसलाई हाम्रो अफिसियल पेज बनाउनलाई चाहिँ मद्दत गरिदिनुहोस्। यति त आग्रह गर्न पाइयो होला नि, कि पाइएन? ल, अब जाउँ जाँचमा क्वेसन आएको। अब यो जुन आकाशगङ्गा छ हाम्रो, त्यसलाई चाहिँ चिनिया भाषामा के भनिन्छ अरे त? चिनिया भाषामा यही सोधेको क्वेसन होइन त? ल कमेन्ट गर्नुहोस्, चिनिया भाषामा के भनिन्छ? चिनिया भाषामा के भनिन्छ? हाम्रो आकाशगङ्गालाई चिनिया भाषामा के भनिन्छ? एउटा क्वेसन। दोस्रो क्वेसन, यसलाई चाहिँ संस्कृत भाषामा के भनिन्छ? के भनिन्छ? एउटा यो आउन सक्छ भने जाँचमा यो पनि त आउन सक्छ नि। मैले यहाँलाई बारम्बार भनेको छु, जहिले पनि विगतमा आएको क्वेसन कहाँ हो र त्यसको पेरिफेरी कहाँसम्म हो त्यहाँसम्म पुग्न सक्नुपर्छ। हिजो मैले भने कुनै पनि ग्यालेक्सीहरू पृथ्वीबाट टाढा हुँदा त्यसको कस्तो सम्बन्ध हुन्छ, त्यो क्वेसन आएको छ भनेपछि बिग ब्याङ थ्योरीमा एक्सपान्सन अफ युनिभर्स महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को आकाशगङ्गामा यसको चाहिँ चिनिया भाषामा के भनिन्छ भनेर सोधेको छ। अब भोलि संस्कृतमा पनि त सोधिन सक्छ, अथवा दक्षिण भारतमा के भनिन्छ अथवा के नामले चिनिन्छ, के नामले चिनिन्छ? यति कुरा छ्यास्स कमेन्ट गर्दै गर्नुहोस्, एन्सर गर्दै गर्नुहोस्। म एक ग्लास पानी लिएर आउँछु।
ल ल भन्नुहोस्, हाम्रो मिल्की वे ग्यालेक्सीलाई चिनिया भाषामा के भनिन्छ? ल मैले सुरुमा सिल्भर रिभर, चाँदीको नदी, स्याङस्याङ, गङ्गेज अफ the sky, गुगलमा हेर्नु भयो नि त। कुमारजी, कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि, केमा हेर्नुभयो? In China silver river and in Sanskrit Mandakini, यो पनि गुगलमा हेरिसक्नु भयो नि त। ल ठिक छ। सो हाम्रो जुन मिल्की वे ग्यालेक्सी छ, हामी कहाँ बस्छौँ भने हाम्रो पृथ्वी कुन आकाशगङ्गामा पर्छ त? मिल्की वे ग्यालेक्सीमा पर्छ। हाम्रो पृथ्वी परिसकेपछि हाम्रो पृथ्वी भएको प्रणाली के हो त? सोलर सिस्टम, सौर्य प्रणाली। सौर्यमण्डल पनि कहाँ के को हिस्सा हो त? आकाशगङ्गा। कुन आकाशगङ्गा? Milky way galaxy. हाम्रो सूर्य पनि कहाँको हिस्सा हो त? मिल्की वेको हिस्सा हो। त्यो मिल्की वे ग्यालेक्सीलाई चिनिया भाषामा के भनिँदो रहेछ त भन्दाखेरि चाहिँ हामीलाई जाँचमा आएको क्वेसन, शिक्षक सहायकमा आएको क्वेसन यही हो, सिल्भर रिभर। हामीले अहिलेसम्म विगत 4 वर्षमा जे जे क्वेसन शिक्षक सेवा आयोगबाट सोधेको छ त्यसलाई चाहिँ आधार चाहिँ हामीले मान्ने, त्यो कुराले चाहिँ कुनै पनि नछुट्ने, ठिक छ। अब त्यसपछि संस्कृत भाषामा के भनिन्छ त? संस्कृत भाषामा के भनिन्छ त भन्दाखेरि चाहिँ मन्दाकिनी। संस्कृत भाषामा यसलाई के भनिन्छ त? मन्दाकिनी, जसको अर्थ के हुन्छ? यसको लिटरल मिनिङ के हुन्छ त? शान्त, पिसफुल भन्ने कुरा बुझिन्छ है। त्यसपछि दक्षिण भारतमा चाहिँ के नामले चिनिन्छ त भन्नुहुन्छ भने अन्तरिक्ष गङ्गा, अन्तरिक्ष गङ्गा अथवा आकाश गङ्गा भनेर चाहिँ चिनिन्छ। ल यो क्वेसन आइसकेको क्वेसन हो र प्रोभाबिलिटी चिनिया भाषामा सोधिन सक्छ भने भोलि काहीँ न काहीँ त हामीले संस्कृत भाषामा सोधिन सक्छ नि। मन्दाकिनी जसको मिनिङ के रहेछ त? पिस, पिसफुल, शान्त भन्ने कुरा बुझिन्छ भने दक्षिण भारतमा के नामले चिनिन्छ भन्दाखेरि चाहिँ अन्तरिक्ष गङ्गा। ल टिपोट गर्नुहोस्, त्यसपछि हामी अगाडि बढौँ। त भएपछि ट्याक्कसँगले डट हान्ने है, डबल ट्याप। ल कुमार अधिकारी सरले के भन्नु, सर हजुरले पढाएको सम्झना छ, सम्झना त हुनु परिहाल्यो नि त। हाम्रो भ्युवर एकदमै कम छ, ल व्यापक रूपमा सेयर हान्नुहोस् त एकचोटि। अब सन्तोष खड्काको पेजमा समस्या आयो, त्यस कारणले 3S एजुकेसनबाट आएको छु म। व्यापक रूपमा यसलाई सेयर गरिदिनुहोस् एकचोटि, धेरै साथीहरूमा पुर्याइदिनुहोस्। ल अब जाउँ अगाडि। अब के थाहा भयो त भन्दाखेरि चाहिँ आकाशगङ्गा हामीलाई थाहा भयो होइन। र अर्को एउटा पोइन्ट लेख्नुहोस्, अर्को एउटा पोइन्ट लेख्नुहोस्, मिल्की वे ग्यालेक्सीबाट, मिल्की वे ग्यालेक्सीबाट, मिल्की वे ग्यालेक्सीबाट सबैभन्दा नजिकको, सबैभन्दा नजिकको अर्को ग्यालेक्सी कुन चाहिँ हो? नजिकको अर्को ग्यालेक्सी अथवा आकाशगङ्गा कुन चाहिँ हो त? कुन चाहिँ हो त? हाम्रो मिल्की वेबाट सबभन्दा नजिकको छिमेकी कुन हो त भन्दाखेरि चाहिँ त्यो छिमेकीको नाम के हो त? एन्ड्रोमिडा। त्यो छिमेकीको नाम के हो त? एन्ड्रोमिडा ग्यालेक्सी, एन्ड्रोमिडा। यसलाई पनि टिप्नुहोस्, एन्ड्रोमिडा। ल हामी जुन ग्यालेक्सीमा छौँ त्यहाँबाट अर्को नजिकको ग्यालेक्सी भनेको के रहेछ त? एन्ड्रोमिडा ग्यालेक्सी। र यो पनि कुन आकारको छ त? कमाने आकारकै छ, स्पाइरल सेप नै छ यसको पनि है त। ल त भएपछि डबल ट्याप डट डट हान्नुहोस्। अफ्रिकी भाषामा के भन्छ? अफ्रिकी भाषामा अफ्रिकामा चाहिँ यसलाई त्यति धेरै अब यो त्यस्तो अब यो एस्ट्रोलोजिकल टर्म त होइन, तर अफ्रिकन भाषामा यसलाई backbone of the night, backbone of the night, त्यस्तै यो जोग्राफिकल अथवा एस्ट्रोलोजिकल टर्म चाहिँ होइन। तथापि हामीले के भेट्छौँ गुगलतिर भन्दाखेरि चाहिँ अफ्रिका अथवा अफ्रिकन ल्याङ्ग्वेजमा चाहिँ मिल्की वे ग्यालेक्सीलाई चाहिँ ब्याकबोन अफ the night भनेर पनि नामाकरण गरेको हामीले पाउँछौँ है त। ल अब त्यसपछि आकाशगङ्गा, आकाशगङ्गाको अब आकाशगङ्गा भनेको ताराहरूको समूहहरू भनेपछि अब हाम्रो सबभन्दा, हाम्रो प्रणालीको सबभन्दा नजिकको तारा, चम्किलो तारा के हो त अब? सूर्य। अब जाउँ सूर्यमा। अब यो सूर्य कहाँ छ त? अब यसरी हेरौँ, यो यसलाई मैले आकाशगङ्गा बनाइदिएँ। ल यो चाहिँ के हो त? Let us से यसको यो केन्द्र भयो, यो सेन्टर भयो यसको। यो के हो त? यो मिल्की वे ग्यालेक्सी हो। यो के हो? मिल्की ग्यालेक्सी यो भयो। अब मानौ हामी यहाँबाट चाहिँ हामी कति टाढा, हाम्रो सूर्य मानौ कहाँ छ? सूर्य चाहिँ यहाँनिर छ।
सूर्य यत्रो ठुलो हुन्छ ए खड्का बौलाइसिया भन्नु होला, बुझाउनु होला भने यो। मानव यहाँ सूर्य छ, हाम्रो सूर्य यहाँ छ। अब हरेक सूर्य भनेको त तारा हो, यहाँ त कति तारा छन्, अर्बौँको सङ्ख्यामा ताराहरू छन्, इन्फिनिट टाइम्स ताराहरू छन्। र हाम्रो तारा भनेको सूर्य हो। हरेक सूर्यहरूको के हुन्छ, आफ्नो परिवार हुन्छ, जस्तो हामीले सौर्य परिवार भनौँ। त्यस कारणले सूर्य भने पनि, सौर्य परिवार भने पनि, ग्रह भने पनि, हाम्रो पृथ्वी भने पनि सबै हामी के को हिस्सा हो त? मिल्की वे ग्यालेक्सीको हिस्सा हो। कुरा क्लियर छ? क्लियर छ। त्यसो भए अब यो मिल्की वे ग्यालेक्सीको केन्द्रबाट हाम्रो सूर्य कति टाढा छ? हाम्रो टिप्पणी गर्नुहोस् त, मिल्की वे ग्यालेक्सीको केन्द्रबाट सूर्य अथवा हाम्रो तारा कति टाढा रहेको छ? कति टाढा रहेको छ त? कति टाढा रहेको छ ल भन्नुहोस् त। यो कति छ त भन्दाखेरि चाहिँ कति छ ल कमेन्ट गर्नुहोस् एकचोटि। मिल्की वे ग्यालेक्सीको जुन यो सेन्टरबाट जुन हाम्रो यहाँ सूर्य छ नि, यसको दूरी कति छ? अब अर्को क्वेसन पनि आउन सक्यो, हाम्रो ब्रह्माण्ड विस्तारको दूरीको मापन केमा गरिन्छ? अर्को क्वेसन पनि आयो, ब्रह्माण्डीय विस्तारको दूरी, ब्रह्माण्डीय विस्तारको दूरी अथवा ब्रह्माण्डको दूरी, ब्रह्माण्डीय विस्तारको दूरीको मापन केमा गरिन्छ? कुन इकाइमा गरिन्छ? ल कमेन्ट गर्नुहोस्, म यहाँ कमेन्ट हेर्छु। भ्युज एकदम कम भयो, मलाई एनर्जी नै आएन, अलिकति एनर्जी दिनु पऱ्यो त। Sir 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 share हानिदिनुहोस् एकचोटि सबैजनाले। आज लास्ट हो, फेरि भोलि पर्सिबाट खड्का म गर्छु भनेर पाउनुहुन्न फेरि। ल अब विजय कुमार सरले के भन्छ, sun is any time Milky Way galaxy, galaxy center rotation. म अब यसमा आउँछु, रोटेसन र रेभोल्युसनमा म आइहाल्छु, बट बिफोर that यसको कुनै पनि ब्रह्माण्डमा त हरेक अब्जेक्टहरू एकअर्कामा टाढा भइरहेछन्, त्यो दूरी त मापन गरिनु पऱ्यो नि त। सो ब्रह्माण्डीय दूरी अथवा ब्रह्माण्ड विस्तारको दूरीलाई केमा मापन गरिन्छ त? That is in terms of light year. यो केमा मापन गरिन्छ त? प्रकाश वर्षमा मापन गरिन्छ, प्रकाश वर्षमा मापन गरिन्छ। त्यसो भए यहाँदेखि यहाँसम्मको दूरी, यो केन्द्र मिल्की वे ग्यालेक्सीको केन्द्रबाट सूर्यको दूरी कति छ त भन्दाखेरि चाहिँ यो दूरी मापन प्रकाश वर्ष भनेपछि कति हजार प्रकाश वर्ष त? 30,000 प्रकाश वर्ष छ, 30,000 प्रकाश वर्ष छ। क्लियर छ? यहाँ यो सूर्य यहाँ छ, यसको केन्द्रबाट यो 30,000 प्रकाश वर्ष छ। प्रकाश वर्ष भनेको के हो त भने चाहिँ हाम्रो ब्रह्माण्डमा भएका जुन ब्रह्माण्ड विस्तारको दूरी छ अथवा यसको दूरी मापन गर्ने इकाइको नाम के हो त? प्रकाश वर्ष। त्यो भनेको यसलाई हामीले के भन्छौँ त? Light year. So what is light year भन्दाखेरि चाहिँ it's the unit of measurement of distance in the universe, light year है। त्यसो भए प्रकाश वर्ष भने अब प्रकाश एक प्रकाश वर्ष बराबर कति हुन्छ भनेर पनि हामीलाई सोधिन सक्छ। अथवा एक प्रकाश वर्ष भने के हो त? प्रकाशले एक वर्षमा पार गर्ने दूरी यो के हो त? एक प्रकाश वर्ष हो। So what is one light year? एक प्रकाश वर्ष भने के हो त? The distance that is travel by the light in a year. एक वर्षमा प्रकाशले जति दूरी पार गर्छ त्यो नै हाम्रो के हो त? एक प्रकाश वर्ष हो। त्यसो भए एक प्रकाश वर्ष भनेको कति हो त? कति किलोमिटर हो त भन्दाखेरि चाहिँ एक प्रकाश वर्ष भनेको चाहिँ 9.46 इन्टु 10को पावर 12 किलोमिटरमा। र यसलाई मिटरमा सोध्यो भने यहाँबाट अर्को लेखेँ मैले, यहाँनिर लेखेँ मैले, मिटरमा भन्यो भने 9.46 into 10 to the power 15 meter. ल मैले फेरि रिपिट गरेँ, ध्यान दिएर सुन्नु ल। यो मिल्की वे ग्यालेक्सी हो। यो हाम्रो चाहिँ यहाँ चाहिँ अब के हो त? खर्बौँको सङ्ख्यामा ताराहरू छन्, तीमध्ये एउटा तारा हाम्रो के हो त? सूर्य हो, होइन? र सूर्यबाट यहाँको बिचको दूरी के हो त भन्दाखेरि चाहिँ 30,000 प्रकाश वर्ष। सो प्रकाश वर्ष भनेको के हो त? हाम्रो जुन ब्रह्माण्ड विस्तारको दूरी मापन गर्ने इकाइ भनेको के हो त? प्रकाश वर्ष हो। बुझ्नुभयो? यहाँदेखि यहाँसम्मको दूरी कति छ त? 30,000 प्रकाश वर्ष। भनेपछि एक वर्ष, एक प्रकाश वर्ष भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एक प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा पार गर्ने दूरी। अब भोलि तपाईँहरूलाई प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ भनेर सोधिँदाखेरि 9.46 into 10 to the power 12 kilometer, किलोमिटरमा। अब मिटरमा भन्दाखेरि के हो त? 9.46 into 10 to the power 15 meter। त्यो एक वर्षमा हो नि त। अब यसलाई एक सेकेन्डमा लाउँदाखेरि के हुन्छ त? प्रकाशले एक सेकेन्डमा चाहिँ कति दूरी पार गर्छ त? 3 लाख किलोमिटर पार गर्छ एक सेकेन्डमा चाहिँ। एक वर्षमा यति भयो। अब 30,000 प्रकाश वर्षमा कति भयो भन्दाखेरि चाहिँ यही अनुसार हामीले के गर्नु पर्यो त? क्यालकुलेसन गर्नु पर्यो। बुझिबक्स्यो? ल, Note it down. Milky Way ग्यालेक्सीको केन्द्रबाट सूर्य कति टाढा छ, दूरी कति छ त भन्दाखेरि चाहिँ 30,000 प्रकाश वर्ष छ। सो प्रकाश वर्ष भनेको चाहिँ ब्रह्माण्डीय दूरी, ब्रह्माण्डीय विस्तारको दूरी मापन गर्ने एकाइ हो र एक प्रकाश वर्षको भ्यालु कति हो त भन्दाखेरि चाहिँ त्यति हो। यो किलोमिटरमा 9.46, 9.46 इन्टु 10को पावर 12 किलोमिटर भने यो चाहिँ केमा हो त? मिटरमा। अब यहाँ प्रकाशको कुरा आयो, प्रकाशको गति चाहिँ कति छ त? प्रकाशको गति, ओ सिट, के भयो, सरी, ए प्रकाशको गति कति हुन्छ? 3 into 10 to the power 8 meter per second। यसको खोज गर्ने वैज्ञानिक को हुन् त? ओले रोमर। है। प्रकाश वर्ष भनेको के हो बुझ्यो, तर प्रकाश जुन छ नि त्यो प्रकाशको गति स्पिड कति हुन्छ? What is the speed of light भन्दाखेरि चाहिँ 3 into 10 to the power 8 meter per second। र यो चाहिँ खोज गर्ने वैज्ञानिक को हुन् त भन्दाखेरि चाहिँ ओले भन्दा नि अहिले सम्झ ओली भनेर सम्झ सजिलो हुन्छ। ओली रोमर, ओले ओएलई ओले, आरओएमइआर रोमर। प्रकाशको गतिको खोज गर्ने वैज्ञानिक को हुन् त भन्दाखेरि चाहिँ अब हामीले पुस्तकतिर पढ्दाखेरि चाहिँ स्रोत सामग्रीतिर पढ्दा रोमर मात्रै पढ्छौँ, तर यसको फुल नाम चाहिँ के हो त? ओले रोमर। यही कुरा बुझ्नु पर्यो हामीले। ल, यति कुरा बुझिसकेपछि अहिलेसम्म यहाँबाट क्वेसन आएको हामीले पाउँदैनौँ है, सामान्य ज्ञान खण्डबाट खास यहाँबाट क्वेसन आएको पाउँदैनौँ। अब हाम्रो यतापट्टि गण्डकी प्रदेश, प्रदेश निजामती सेवामा एउटा क्वेसन सोधिएको छ गण्डकी प्रदेशमा। त्यो क्वेसन के छ भन्दाखेरि चाहिँ अब दुईवटा कुरा आउँछ, एउटा कक्ष, अर्को के को कुरा आउँछ? अक्ष। एउटा एक्सिसको कुरा आउँछ, अर्को के को कुरा आउँछ त? अर्बिटको कुरा आउँछ। अब के गर्छ, मैले यहाँलाई हिजो पनि भनेको छु, आज पनि भन्छु, हिजो पनि भनेको थिएँ, भोलि पनि भन्छु, हाम्रो ब्रह्माण्डमा भएका कुनै पनि पिण्डहरू के छैनन् त? स्थिर छैनन्। छन् त? ती आफै आफ्नो अक्षमा घुमिरहेछन् अथवा त्यस्तै अर्को कुनै पिण्डलाई के गरिरहेछ त? परिक्रमा गरिरहेछ, रिभोल्युसन गरिरहेछ, आफैमा रोटेसन गरिरहेछन्, अर्को कुनैलाई के गरिरहेछन् त? रेभोल्युसन गरिरहेछन्। छ कि छैन त? आज हाम्रो पृथ्वीमा दिनरात भइरहेछ, पृथ्वी आफ्नो अक्षमा घुमिरहेछ, तर पृथ्वीले केलाई पनि घुमिरहेछ त? परिक्रमा गरिरहेछ त सूर्यलाई। त्यसै गरी सूर्य पनि आफ्नो अक्षमा के गरिरहेछ त? घुमिरहेछ। र सूर्यले केलाई परिक्रमा गर्छ? सूर्यले चाहिँ अब के गर्छ त? एउटा सधैँभरि सूर्यले, अब यहाँ सूर्य छ हाम्रो, यो के भन्छ यो, ल, र यहाँ भएको सूर्यले चाहिँ यो केन्द्र हो, यो यसलाई के गर्छ? यसलाई पुरै के गर्छ त? अब सूर्यले यसरी के गर्छ त? यसलाई घुमिदिन्छ। हामीले भन्छौँ नि एक दिन र एक वर्ष भनेर। एक दिन भनेको के हो? अक्षमा घुमाई अथवा अक्षमा के हो त? परिभ्रमण। र यो चाहिँ के हो त? एक वर्ष। सूर्यले केलाई घुम्दो रहेछ त? सूर्यको केन्द्रलाई चाहिँ आधार मानेर यसको वरिपरि के गर्छ? यसले एक चक्कर लाउँछ। यसले पनि केले लाउँछ? आकाशगङ्गाले के लाउँछ? आकाशगङ्गा आफैमा के गरेछ? यो पनि घुमिरहेछ। अर्को लोकल सुपर क्लस्टरलाई पनि यसले के गरिरहेछ त? परिक्रमा गरिरहेछ। भनेपछि कुनै पनि अब्जेक्टहरू यसमा के छैनन् त? स्थिर छैनन्। कुनै पनि हेभेनली बडिजहरू चाहिँ यहाँ के छैनन् त? स्थिर छैनन्। भनेपछि अब दुईवटा कुरा आउँछ। क्वेसन यही थियो, सूर्यले आफ्नो अक्षमा घुम्नलाई कति समय लगाउँछ भनेर गण्डकी प्रदेशमा यो क्वेसन सोधेको छ। कति लाउँछ? अब आफ्नो अक्षमा घुम्न सक्छ भने कक्षमा केलाई घुम्छ त? कक्षमा यसलाई केलाई घुम्ने हो त? मिल्की वे ग्यालेक्सीको केन्द्रलाई आधार मानेर वरिपरि यसले फन्को मार्ने हो। लाउनु पऱ्यो नि त, यसरी लाउनु परेन? लाउनु पर्यो। कति समय लाग्छ? त्यो पाथलाई के भनिन्छ? त्यो अर्बिटलाई के भनिन्छ? त्यो कक्षलाई के भनिन्छ?
कति समय लाउँछ, कति गतिमा हिँड्छ, अबको पालो त्यो जाँचमा आउने क्वेसन त्यही हो। ल, सबैभन्दा पहिला सूर्यको अक्ष, सूर्यको अक्ष, axis of the sun, axis of the sun है, एक्सिस अफ the sun. मैले के भने हेर्नुहोस् है, एक्सिस भनेको के हो? खड्का यहाँ छ, नाक चुच्चो छ, अथवा यहाँ एउटा इमेजिन, एउटा यहाँ मेरो टुप्पी छ नि, कपाल झर्न आँटेको टुप्पी छ नि, यहाँबाट एउटा लाइन ड्र भएको छ इमेजिन, एउटा मेरो खुट्टाको ट्याक्क दुई खुट्टाको टाङको बिचबाट छ, त्यसलाई नै आधार मानेर के गर्छु म, ओ यसरी घुम्छु। This is called axis. यो एक्सिस हो भने म यहाँ छु, म घुमेर फेरि यो स्टुडियोलाई सर र म त्यो क्यामेरालाई यसरी घुमेर सर र यता आएँ भने त के हो त? कक्ष। So this both are imaginary lines. अक्ष पनि काल्पनिक रेखा हो, कक्ष पनि काल्पनिक रेखा हो। अक्ष भनेको के हो त? यसरी आफैमा यसरी जुन पृथ्वी यसरी घुमिरहेछ नि, म पनि यसरी घुमेँ नि, यो अक्ष हो भने अर्को कुनै अब्जेक्टलाई आफू घुम्दा घुम्दै फेरि अर्को अब्जेक्टलाई घुम्छ भने त के हो त? कक्ष। त्यसो भए क्वेसन के रहेछ त भन्दाखेरि चाहिँ सूर्यको अक्ष भनेको यो के हो त? सूर्यको एक दिनको समय हो क्या, यो एक दिनको समय हो। जस्तै पृथ्वी आफ्नो अक्षमा घुम्दाखेरि के त 12 घन्टा दिन 12 घन्टा रात भने जस्तै सूर्य पनि आफ्नो अक्षमा के गर्छ त? घुमिरहेको हुन्छ एक दिनको समय। र त्यो प्रक्रियालाई के भनिन्छ? त्यो घुम्ने प्रक्रियालाई, प्रक्रिया आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के नामले चिनिन्छ? घुम्ने प्रक्रियालाई हामीले के नामले चिन्छौँ त? के भन्छौँ त? रोटेसन भन्छौँ कि रेभोल्युसन भन्छौँ? अङ्ग्रेजीमा भन्छौँ रोटेसन, नेपालीमा भन्छौँ यसलाई हामीले के भन्छौँ त? परिभ्रमण, परिभ्रमण भन्छौँ। बुझ्नुभयो? यहाँ हेर्नुहोस्, यहाँ तालु झरेको छ नि, यहाँ यसलाई एउटा सेन्टर मान्नुहोस्, अर्को चाहिँ मेरो खुट्टाको टाङको बिचबाट एउटा मान्नुहोस्, एउटा लामो रड खिचिएको छ मेरो बिचबाट, परिकल्पना गर्नुहोस्। जस्तै तपाईँले एउटा सिक्का सर्र घुमाउँदाखेरि के हुन्छ? माथि टुप्पो देखिन्छ नि, अनि मुनि एउटा टुप्पो देखिन्छ, बिचमा फ्ल्याट देखिन्छ नि, हो त्यस्तै हो। त्यो माथिको टुप्पो र तलको टुप्पो चाहिँ के हो त? यता एउटा imaginary line draw, imaginary line सम्झिनुहोस्, त्यसलाई आधार मानेर त के गरेछ त? घुमिरहेछ। हो, म पनि यसलाई आधार मानेर यो घुमेँ, चक्कर लाउला है मलाई, घुमेँ, यो के हो? अक्ष हो। सूर्य पनि आफ्नो अक्षमा घुमिरहेछ र त्यो घुम्ने प्रक्रियालाई के भनिन्छ त? Rotation. The sun rotates in its own axis. सूर्य आफ्नो अक्षमा के गर्छ त? परिभ्रमण गर्छ। त्यो भनेको कति दिनको समय हो त? एक दिनको समय हो। र त्यो भनेको कति हो त? ल कमेन्ट गर्नुहोस्, कति समय लाग्छ? ल कमेन्ट गर्नुहोस् त, कति दिन लाग्छ? ल यो गण्डकी चौथोमा सोधेको क्वेसन हो, यो गण्डकी प्रदेशमा। ल भन्नुहोस्। ल 25 दिन 5 घन्टा भनेर लिलीजीको कमेन्ट आयो, यहाँलाई पनि पुरस्कारको व्यवस्था छ। 25 दिन 5 घन्टा, यो समय कति हो त? 25 दिन 5 घन्टा। जस्तै हाम्रो एक दिनमा कति घन्टा? 24 घन्टा हुन्छ नि। सूर्यको एक दिनको समय भनेको कति हो त? 25 दिन 5 घन्टाको हुँदो रहेछ। र गति, भोलि अब क्वेसन के हुन सक्छ त? सूर्यको अक्षको गति कति हो? सूर्यको रोटेसनल स्पिड कति हो? सूर्यको परिभ्रमणको गति कति हो? कुरा त एउटै हो नि त। कतिमा घुम्छ ल भन्नुहोस् त, कतिमा यति लाउँछ समय, कति स्पिडमा घुम्दाखेरि चाहिँ 1.997 किलोमिटर प्रति सेकेन्ड। ल आएको क्वेसन यसमा यही हो, यही हो, यही हो, यही हो, यही हो। बुझ्नुभयो? अक्ष भनेको एउटा काल्पनिक रेखा हो। जस्तै पृथ्वी पनि आफ्नो अक्षमा घुम्छ, कति डिग्रीको कोणमा ढल्केर? 23.5 डिग्रीको कोणमा ढल्केर घुमिरहेछ। सूर्य पनि आफ्नो अक्षमा घुम्छ, कति स्पिडमा घुम्दो रहेछ त? 1.997 किलोमिटर प्रति सेकेन्डको रफ्तारले सूर्य आफ्नो अक्षमा घुम्दाखेरि कति समय लाग्दो रहेछ एक फन्को मार्न? जस्तै सूर्यको यो सूर्य मानुस् यहाँ छ, यहाँबाट घुमेर फेरि यहीँ एक फन्को मार्न लाउने समय भनेको 25 दिन 5 घन्टाको रहेछ। कति स्पिडमा घुम्दाखेरि? 1.997 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा घुम्दाखेरि यति समय लाग्ने रहेछ। र यो प्रक्रियालाई के भनिन्छ? अङ्ग्रेजीमा रोटेसन, नेपालीमा चाहिँ के भनिन्छ त? परिभ्रमण। भोलि तपाईँहरूलाई सूर्यको अक्षको परिभ्रमणको समय कति हो भन्दा पनि एन्सर यही हो, नझुकिनुहोस्। रोटेसनको समय कति हो भन्दा पनि यही हो, एक अक्षको समय कति हो भन्दा पनि यही हो, एक दिनको समय कति हो भन्दा पनि यही हो। केही छ समस्या? तनाव केही छ? छैन।
अब जाउँ कक्ष। ल टिप्पण गर्नुहोस्, टिप्नु भएको छैन भने। र यसलाई अब यो सहिलो छ नि त, 25 5 सम्झिन सहिलो छ, तर अब यो कसरी सम्झिने त भन्दाखेरि चाहिँ जब सूर्य आफ्नो अक्षमा एकपटक घुम्छ नि, एकपटक घुम्छ नि, एकपटक घुम्दा के देखिन्छ? जब सूर्य आफ्नो अक्षमा एकपटक घुम्छ त्यतिखेर के देखिन्छ? नौलो नौलो घटनाहरू देखिन्छन्, नौलो नौलो घटनाहरू देखिन्छन्। कहिले? हप्ताको सातै दिन देखिन्छन्। अर्थात् सूर्यको अक्षको गति सम्झिने ट्रिक भनेको के हो त? सूर्यले एक फन्को मार्दा, आफ्नो अक्षमा एक फन्को मार्दा के देखिन्छ अरे त? नौलो नौलो घटना देखिन्छ, हप्ताको सातै दिन देखिन्छ। यसरी सम्झिनुहोस्। कुरा बुझिबक्स्यो? बुझिबक्सेन भने बुझ्ने प्रयास गर्नुहोला। ल अगाडि जाउँ। यति हो, यहाँभन्दा अरू केही पनि पढ्नु पर्दैन। बाँकी भनेका तपाईँलाई ज्ञानमूलक कुराहरू जे लिँदा नि भयो, तर जाँच पाउने क्वेसन यहाँबाट आइसकेको छ, त्यस कारण यो महत्त्वपूर्ण छ। अब जाउँ कक्षमा। अब जाउँ सूर्यको कक्ष। अब जाउँ हामी केमा त भन्दाखेरि चाहिँ सूर्यको कक्ष, त्यो भनेको के हो त? अर्बिट अफ the सन। अक्ष भनेको के हो त? एक्सिस। अर्बिट भनेको के हो त? कक्ष। अथवा यो यसलाई सिम्पल के बुझ्नु पर्यो भने चाहिँ काल्पनिक रेखा अथवा काल्पनिक बाटो, काल्पनिक रेखा अथवा बाटो जे भने पनि भयो। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, यो मानव मिल्की वे ग्यालेक्सीको यो केन्द्र भयो, ठिक छ। ल मिल्की वे ग्यालेक्सी यो भयो, बनाइदिउँ यस्तै स्पाइरल टाइपको बनाइदिउँ। यो मिल्की वे ग्यालेक्सी भयो। हाम्रो सूर्य कहाँनिर छ अरे त? यहाँनिर छ। फेरि पनि भने ए खड्का बौलाइस क्या हो, सूर्य यत्रो ठुलो हुन्छ भन्नु होला, बनाएको बुझाउनलाई। अब यसले के गर्छ? कक्ष भनेको के हो त? हाम्रो पृथ्वीले पनि जहिले पनि सूर्यलाई घुम्छ, घुम्दैन? घुम्छ नि, सधैँभरि एउटा काल्पनिक रेखामा घुम्छ। त्यो घुम्ने रेखा कस्तो छ त? हाम्रो एलिप्टिकल आकार छ, अन्डा आकारको छ भनिन्छ नि त। हो, त्यसै गरी अब सूर्यले पनि के गर्छ? अब सूर्यले के गर्छ त भन्दाखेरि चाहिँ ढ्यान्टाड्यान घुम्छ। सूर्यले पनि टुङ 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 डिस। ल यहाँनिर यसले यसको केन्द्रलाई चाहिँ यो रिफरेन्स मानेर यसरी के गर्छ? अब यसले यहाँबाट सर्र यसरी के गर्छ? अब घुमेर फेरि यहाँ आइपुग्छ। यो अर्को कुनै अब्जेक्टलाई घुम्यो नि, अर्को पिण्डलाई घुम्यो हो नि। सधैँभरि के गर्छ सूर्यले? सधैँभरि आकाशीय हाम्रो मिल्की वे ग्यालेक्सीलाई चाहिँ एउटा काल्पनिक रेखा अथवा काल्पनिक बाटो अथवा काल्पनिक रेखा भनेको अर्बिट अङ्ग्रेजीमा, नेपालीमा कक्ष, त्यसमा घुम्छ। त्यसलाई हामीले के नामले चिन्छौँ त? त्यसलाई नै हामीले के नामले चिन्ने हो त भन्दाखेरि चाहिँ ग्यालेक्टिक सेन्टर। त्यो रेखालाई हामीले के नामले चिन्छौँ त? Galactic centre. ल, so what is galactic center भन्दाखेरि चाहिँ the sun revolves round the Milky Way galaxy. यो प्रक्रियालाई के भनिँदो रहेछ त? अघि उतापट्टि हामीले के भन्थ्यौँ? उतापट्टिको प्रक्रिया आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई हामीले के भन्थ्यौँ त? रोटेसन। यो प्रक्रियालाई हामीले के भन्छौँ त? रेभोल्युसन। रेभोल्युसन। र नेपालीमा रेभोल्युसन हामीले के भन्छौँ त? परिक्रमा अथवा परिक्रमण। परिक्रमा भने पनि त्यही हो, परिक्रमण भने पनि त्यही हो। उतापट्टि परिभ्रमण थियो, यो चाहिँ के हो त? परिक्रमण हो। यो कहिलेकाहीँ शब्दहरू चाहिँ कहिलेकाहीँ नेपालीमा अथवा अङ्ग्रेजीमा मात्रै पनि आइदिन सक्छन्। एकचोटि शिक्षक सेवा आयोगको प्राविमा प्राथमिक तहमा चाहिँ दुईवटा महासागरको नाम नेपालीमा, दुईवटा महासागरको नाम अङ्ग्रेजीमा आएको थियो पहिलो वर्ष, याद छ यहाँहरूलाई? त्यस कारणले यो रेभोल्युसन र रोटेसनमा कन्फ्युजन नहुनुहोस्। रोटेट भनेको के हो त? घुम्नु। जस्तै घट्टा घुम्छ नि, हामीले एउटा चाहिँ त्यो के भन्छ अरे माथि हामीले त्यो जाँतो घुमाउँदा ट्याक्क माथि मात्रै घुमाउँछौँ नि, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अक्ष हो। र अर्को अब के हो त? हामी त्यो घट्टा चलाउने मान्छे घुमेर फेरि त्यो घट्टालाई घुम्दियौँ भने के हुन्छ त? त्यो कक्ष हो। कक्ष भनेको अर्कोलाई घुम्ने हो, अक्ष भनेको आफैमा घुम्ने हो। यसरी कुरा बुझ्नुभयो? सो यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा के भन्छ त? प्रक्रिया रेभोल्युसन, नेपालीमा चाहिँ के भन्छ? परिक्रमा। परिक्रमा गर्छ। सो सूर्यले मिल्की वे ग्यालेक्सीलाई चाहिँ एउटा काल्पनिक रेखामा सधैँभरि परिक्रमा गर्छ। त्यो काल्पनिक रेखा अथवा त्यो अर्बिट अथवा त्यो कक्षको नाम नै के हो त? ग्यालेक्टिक सेन्टर हो। र त्यो घुम्ने प्रक्रियालाई हामीले के भन्छौँ? रेभोल्युसन भन्छौँ। नेपालीमा चाहिँ के भन्छौँ? परिक्रमा अथवा परिक्रमण भनेर चाहिँ भन्दछौँ। बुझ्नुभयो? र अब तपाईँलाई क्वेसन आयो, यो यसरी घुम्न लाग्ने समय कति हो त? अथवा एक ग्यालेक्टिक सेन्टरमा एक फन्को मार्न लाग्ने समय कति हो त? कमेन्ट गर्नुहोस् त ल एकचोटि, मोबाइलमा हेर्छु म, कति लाग्छ ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् ल।
23 घन्टा 56 minute 4.09 second, that is the axis of the earth. One day approximately 24 hours. Purushottam sir, त्यो 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड भनेको पृथ्वीको अक्षको समय हो, एक अक्षको समय हो। सूर्यको एक अक्षको समय भनेको कति त? 25 दिन 5 घन्टा हो। त्यो चाहिँ हाम्रो के हो त? सौर्य दिन हो। र पृथ्वीले चाहिँ सूर्यलाई घुम्नु भनेको के त? सौर्य वर्ष हो। यो चाहिँ के हो त? सूर्य आफैमा नै घुम्यो र सूर्यले केलाई अर्को घुमिरहेछ त भन्दाखेरि चाहिँ मिल्की वे ग्यालेक्सीलाई घुमिरहेछ। सधैँभरि एउटा काल्पनिक रेखामा घुमिरहेछ, त्यो काल्पनिक रेखाको नाम के हो त? ग्यालेक्टिक सेन्टर हो, ठिक छ। र यो ग्यालेक्टिक सेन्टर यहाँ घुम्ने प्रक्रियालाई के भन्यो त? रेभोल्युसन भन्यो। र प्रक्रियालाई नेपालीमा के भन्छ? परिक्रमा अथवा परिक्रमण भन्यो। अब टोटल समय कति लाग्दो रहेछ त यो घुमिसक्नलाई भन्दाखेरि चाहिँ लाग्ने समय चाहिँ कति वर्ष हो त भन्दाखेरि चाहिँ 25 करोड वर्ष। ल यति लाग्छ, 25 करोड वर्ष लाग्छ। त्यसलाई हामीले के भन्छौँ त? यो समयलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने यो समयलाई हामीले के भन्छौँ त? Galactic year. यो समयलाई हामीले ग्यालेक्टिक इयर पनि भन्छौँ। यसलाई ब्रह्माण्डीय वर्ष अथवा युनिभर्सल इयर पनि भन्छौँ, ब्रह्माण्डीय वर्ष पनि भन्छौँ है। अथवा अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त? युनिभर्सल इयर पनि भन्छौँ, युनिभर्सल इयर पनि भन्छौँ। अथवा यसलाई अर्को हामीले के भन्छौँ त? कस्मिक इयर पनि भन्छौँ। ल कस्मिक इयर भन्छौँ। र कति स्पिडमा भन्दाखेरि चाहिँ कति गतिमा, रेभोल्युसनको गति कति हो, परिक्रमाको गति कति हो, अर्बिटको गति कति हो, कक्षाको गति कति हो, सूर्यको कक्षाको गति कति हो, सूर्यले मिल्की वे ग्यालेक्सीलाई घुम्दाखेरि कति स्पिडमा घुम्छ, सबैको एन्सर के हो त भन्दाखेरि चाहिँ यो गति भनेको चाहिँ कति हुन्छ? 250 किलोमिटर प्रति सेकेन्ड रफ्तार, यति स्पिडमा घुम्छ। ल यही कुरा हो, छ्यास्स। ल त्यो 250 मिलियन भनेको पनि त्यही हो, 250 222 to 250 million year भनेको त्यही 25 करोड वर्ष हो है। ल यसलाई नै हामीले के भन्छौँ त? भोलि तपाईँलाई ब्रह्माण्डीय वर्ष, एक ब्रह्माण्डीय वर्ष भनेको कति भन्दा यही हो, अथवा अङ्ग्रेजीमा वान युनिभर्सिटी इयरको भ्यालु कति भन्दा यही हो, अथवा पृथ्वी सूर्यले चाहिँ मिल्की वे ग्यालेक्सीलाई घुम्न लाउने समय कति हो भन्दा यही हो, अथवा सूर्यले चाहिँ एक ग्यालेक्टिक सेन्टरमा फन्को मार्न लाउने समय भन्दा कति भन्दा यही हो, वान कस्मिक इयरको भ्यालु कति हो, सबैको एन्सर यही हो। कति स्पिडमा घुम्दाखेरि यति समय लाउँदो रहेछ त? 250 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा घुम्दाखेरि चाहिँ यति समय चाहिँ लाउँदो रहेछ। कुरा बुझिबक्स्यो? ल यही नै हो कुरो। खोइ त सेयरै गरौँ होइन क्या तपाईँहरूले? सर र सेयर हानिदिनुहोस् त एकचोटि। यो मेरो पेजलाई हेर्नु भयो होइन, 3S एजुकेसनको पेजलाई हेर्नुभयो चाहिँ यति कम भ्युज आयो, ठिक छ। मेरो पनि चित्त दुख्यो, चित्त दुख्यो, पित्त फुट्यो। ल अब त्यसपछि अगाडि जाउँ। ल अब सूर्यको कुरा आयो। अब सूर्य भनेपछि यहाँ दुईटा सिद्धान्तहरू हामी अब यहाँ कुरा के भन्छ त? सूर्यको परिवार हामीले के भन्छ त? सौर्यमण्डल भन्छौँ होइन। अब हाम्रो सिलेबसमा अर्को हामीसँग के छ? सौर्यमण्डल, सौर्यमण्डल होइन। सौर्यमण्डलमा यसको केन्द्रमा के छ हामीसँग? सूर्य छ। सूर्यपछि के आउँछन् त? ग्रह आउँछन्। हरेक ग्रहका चन्द्रमाहरू हुन्छन्। हामी के भन्छौँ त्यसलाई? उपग्रह, स्याटेलाइट्स भन्छौँ। अब उपग्रहपछि अब हाम्रा पुड्का ग्रह, अब ड्वार्फ प्लानेट विभिन्न छन्। धूमकेतु, पुच्छरे तारा लेखेँ यसमा मैले केही नामहरू लेखेँ। धूमकेतु, धूमकेतु, पुच्छरे तारा, पुच्छरे तारा, उल्कापिण्ड लगायत यी सबैको समष्टिगत स्वरूप भनेको हाम्रो के हो त? सौर्यमण्डल हो, सौर्यमण्डल हो। अङ्ग्रेजीमा यसलाई हामीले के भन्यो त साथीहरू? अङ्ग्रेजीमा यसलाई हामीले के भन्यो त? सोलार सिस्टम भन्यो। यसलाई अङ्ग्रेजीमा हामीले के भन्यो त? सोलार सिस्टम भन्यो होइन। अब यहाँनिर दुईटा सिद्धान्तहरू, एउटा सिद्धान्त भनौँ न सौर्य केन्द्रीय सिद्धान्त। यो क्वेसन लुम्बिनी प्रदेशको 5 पनि आइसकेको छ, भर्खरै पनि 2-3 पटक यो क्वेसन आइसकेको छ। हेलियोसेन्ट्रिक थ्योरी, सौर्य केन्द्रीय सिद्धान्त, यसको प्रतिपादन कसरी भयो त भन्ने सन्दर्भमा थोरै म यहाँहरूलाई दुईटा कन्सेप्ट यहाँलाई म क्लियर गराउन चाहन्छु।
एउटा के हो त? लेख्नुहोस् है यहाँ, यसलाई एज it is छोडिदिनुहोस्। Geocentric model of universe, geocentric model of universe, geocentric model of universe. यसलाई हामीले नेपालीमा लेख्दा के भन्छ त? पृथ्वी केन्द्रित, पृथ्वी केन्द्रित, पृथ्वी केन्द्रित परिकल्पना, पृथ्वी केन्द्रित परिकल्पना। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई अर्को भाषामा हामीले के पनि भन्छौँ त? टोलेमी हाइपोथेसिस पनि भन्छौँ, टोलेमी हाइपोथेसिस पनि भन्छौँ। ल, यो सुन्नु भएको छ? म सानो चित्र बनाउँछु। हाम्रो पृथ्वी कस्तो खालको रङ भएको छ त? ब्लू प्लानेट। तर यहाँ ब्लू चित्र बन्छ भन्दैन। ल, छिन्दैमा पहिलोपटक यतिको गोलो बनाउन सकेँ होला मैले, गर्व लाग्यो मलाई आफूले आफूलाई गर्व गर्ने ठाउँ दिएँ मैले। ल जा, जेसुकै होस्। यो बिचको के हो त? अर्थ, यो पृथ्वी हो हैन। यो अब Mercury, Venus, Earth, sun, Mars लगायत प्लानेटहरू। ल सुन्नुहोस्, यो परिकल्पना कहिले आएको त? यो कहिलेको परिकल्पना हो त भन्दा ईसापूर्व 150 तिर को कन्सेप्ट हो यो। उनी कहाँ कहाँ हुन् त भन्दा चाहिँ युनान, युनान भनेको आजको दिनमा कहाँ हो त? ग्रिस। उनले के भन्थे भन्दाखेरि चाहिँ पृथ्वी के छ त? स्थिर छ। उनको मुख्य भनाइ नै यही हो, पृथ्वी स्थिर छ। दोस्रो पोइन्ट उनले के भने त? पृथ्वी केन्द्रमा छ, पृथ्वी ब्रह्माण्डको केन्द्रमा छ। अर्को तेस्रो यहाँ लेख्छु है, यो पहिलो पोइन्ट, यो दोस्रो पोइन्ट, यो तेस्रो पोइन्ट। पृथ्वीलाई सूर्य लगायत, पृथ्वीलाई सूर्य लगायत अन्य ग्रह आकाशीय पिण्डले गोलाकार कक्षामा, गोलाकार कक्षामा, कक्ष भनेको के हो? अर्बिट, कक्षामा परिक्रमा गर्दछन्। ल, यो तिनवटा पोइन्ट हो। Note it down. Geo भनेको के हो? अर्थ। जियो भनेको के हो त? अर्थ, पृथ्वी। सेन्ट्रिक भनेको के हो? सेन्टर, केन्द्रमा। मोडल अफ युनिभर्स, पृथ्वी केन्द्रित परिकल्पना। यहाँ सिद्धान्त भनेको छैन, परिकल्पना, हाइपोथेसिस भनेको छ, जसलाई टोलेमी हाइपोथेसिस पनि भनिन्छ। र यसको प्रतिपादक झन् नामै लेख्न बिर्सेछु मैले। यसका प्रतिपादक को हुन् त भन्दाखेरि चाहिँ क्लाउडियस। यसका प्रतिपादक अथवा यो हाइपोथेसिस ल्याउने मान्छे चाहिँ को हुन् त? क्लाउडियस टोलेमी। त्यही भएर यसलाई टोलेमी हाइपोथेसिस पनि भनिन्छ, टोलेमी हाइपोथेसिस। ल, अब यसले एकछिन लेख्न छोड्नुहोस्, म लेख्न टाइम दिन्छु, पहिला सुन्नुहोस्। पहिला हाम्रो नेपालको इतिहास मात्र भएर विश्वको इतिहासलाई पनि हामीले कतिवटा खण्डमा विभाजन गर्छौँ, तिनवटा। एउटा के? प्राचीन, अर्को के? मध्यकाल। मध्यकाल सिद्धेपछि हाम्रो कुन समय आयो त? पुनर्जागरण, रेनाइसेन्स। 16औं शताब्दी र त्यसपछिको समय भनेको हाम्रो पुनर्जागरणको समय आयो। पुनर्जागरण भनेको रिबर्थ, कुनै पनि प्राचीन मूल्य मान्यतामा रहेका कुराहरूलाई अथवा आविष्कारहरूलाई अथवा त्यसमा भएका कुराहरूलाई चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ त्यसलाई के हो त व्याख्या गरे नयाँ खोज, नवीनतम खोज, प्रविधि, साहित्य, कलाको विकास भएको समय के हो त? पुनर्जागरण हो। र पुनर्जागरण पछिको समय हाम्रो के हो त? आधुनिक काल। यसरी हामीले बुझ्छौँ। भनेपछि पहिला के थियो त? हामीले धरती माता भन्छौँ नि, आज पनि भन्छौँ वर्ल्ड टेरा मदर, धरती माता। अब पहिले पहिले मान्छेसँग टेलिस्कोप थियो, प्राचीन कालमा टेलिस्कोप बनाएको थियो र टेलिस्कोप त 1609मा ग्यालिलियो ग्यालिली बनाएको हो नि त, आधुनिक टेलिस्कोप त।
त्योभन्दा अगाडि त कहाँ त्यो हामीले त्यो आकाशगङ्गामा भएका ती विभिन्न आकाशीय पिण्डहरू हामीले हेर्न सक्थ्यौँ नेकेड आइजले? सक्दैनथ्यौँ, प्रयास गरेका थिए होला। हो, त्यतिखेर चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ प्राचीन कालमा के को नाममा शासन गरिन्थ्यो? In the name of God, in the name of religion, धर्मको नाममा शासन गरिन्थ्यो। सो धर्ममा सबभन्दा प्राथमिक बिन्दुमा चाहिँ सबभन्दा माथि को थियो त? पृथ्वी, धरती, धरती माता। सो के भन्ने त भन्दाखेरि चाहिँ ईसापूर्वतिर प्राचीन कालतिर जब कुनै पनि नयाँ नयाँ वैज्ञानिक खोज, नवीनतम आविष्कारहरू थिएनन्, त्यतिखेर के भन्यो? ईसापूर्व भनेको before the birth of Christ, BC 150, 100, 0 अनि त्यसपछि एडी, होइन? यो प्राचीन कालको कुरा हो नि त। सो ईसापूर्व 150तिर तत्कालीन युनान, आजको दिनमा यो के हो त? ग्रिस, त्यहाँका म्याथमेटिसियन गणितविज्ञ क्लाउडियस टोलेमीले एउटा कुरा चाहिँ अगाडि ल्यायो, प्रस्ताव गरे, जसलाई हामीले के भन्छौँ? टोलेमी हाइपोथेसिस भन्छौँ। र उनले तिनवटा कुरा भनेका थिए। हेर केटाकेटी हो, हाम्रो पृथ्वी धरती माता चाहिँ कहाँ रहेछ नि त? सेन्टरमा। पृथ्वी केमा त भन्दाखेरि चाहिँ सेन्टरमा, जियोसेन्ट्रिक। पृथ्वी कहाँ छ त? धरती माता कहाँ छिन् त? केन्द्रमा छिन्। र पृथ्वी माता के छिन् त? चुपो लाएर बसेको थिइन्। त्यतिखेरसम्म के भयो त? धरती माता त घुम्दिनन्, धरती माता त एक ठाउँमा जहाँ छिन् त्यहीँ बस्छिन् भन्ने लागेको थियो। दोस्रो र अर्को के भनेको थियो त? पृथ्वी त स्थिर छ, यो केन्द्रमा छ। स्थिर र केन्द्रमा भएपछि एक ठाउँबाट त त्यसको मोसन हुने कुरा भएन, हलचल गर्ने कुरा भएन। त्यहाँ वरिपरि भएका सूर्य, अन्य ग्रहहरू, अन्य आकाशीय पिण्डहरूले चाहिँ धरती मातालाई नै परिक्रमा गर्छन् भन्ने प्रस्ताव गर्ने व्यक्तिको हो नि त क्लाउडियस टोलेमी। उनले प्रस्ताव गरेको यो चाहिँ मोडललाई के नाम दिएको थियो त भन्दाखेरि चाहिँ जियोसेन्ट्रिक मोडल अफ युनिभर्स भन्ने नामकरण गरेको थियो। नेपालीमा पृथ्वी केन्द्रित परिकल्पना। र पृथ्वी केन्द्रित परिकल्पनाकार को हुन् त भन्दाखेरि चाहिँ क्लाउडियस टोलेमी हुन्। उनको पछाडिको नामबाट यसलाई के भन्छ? टोलेमी हाइपोथेसिस, परिकल्पना। यो थ्योरी भने त सिद्धान्त हो, पुष्टि हुन सकेको थिएन। उनले दिएको यो के हो त? आफ्नो उनले प्रस्ताव गरेको कुरा मात्रै हो। त्यस कारणले जियोसेन्ट्रिक मोडल अफ युनिभर्सले के भन्थ्यो त? पृथ्वी स्थिर छ, केन्द्रमा छ, वरिपरिका ग्रह, सूर्य लगायत अन्य आकाशीय पिण्डहरूले चाहिँ यसलाई परिक्रमा गर्छन् भनेर चाहिँ जियोसेन्ट्रिक मोडल अफ युनिभर्सलाई उनले अगाडि ल्याइदिए। सुन्नुभयो होला यो। तर एकजना हामीले अब विभिन्न स्रोत सामग्रीहरूतिर चाहिँ एकजना चाहिँ साहित्य के अरे वैज्ञानिक सहित पनि भन्छौँ, गियोर्डानो ब्रुनो, यो नाम पक्कै पनि सुन्नुभयो होला। उनले के गरे त? च्यालेन्ज गरे, यो यस्तो नै हुन्छ, ए क्लाउडियस यस्तो नै हुन्छ, मरे काटे यस्तो हुन सक्दैन भनेर उनले जियोसेन्ट्रिक मोडल अफ युनिभर्सलाई उनले के गरे त? चुनौती दिए। के भने? छैन पृथ्वी केन्द्रमा र यो ब्रह्माण्ड अनन्त छ, पृथ्वी बाहेक पनि अन्य ठाउँमा चाहिँ के हुनसक्छ त? जीवनको, जीवित प्राणीहरूको अस्तित्व हुनसक्छ भनेर उनले यो जियोसेन्ट्रिक मोडल अफ युनिभर्स जुन तत्कालीन समयमा प्राचीनकालमा धरती मातालाई केन्द्रमा राखेर पूजा गरिन्थ्यो अथवा अध्ययन गराइएको थियो, त्यसको उनले के त विरुद्धमा गएर उनले च्यालेन्ज गरे। ए धर्म विरुद्ध लाग्ने, किनभने प्राचीनकालमा त धर्म थियो। अब उनलाई रोमन सरकारले गियोर्डानो ब्रुनोलाई के गर्दा ती फिलोसफरलाई मारिदियो। यो जियोसेन्ट्रिक मोडल अफ परिकल्पना गरेको, यो परिकल्पनाको विपरीत गयो अथवा यसलाई च्यालेन्ज गर्यो भनेर हामीले सुनेका छौँ नि। पृथ्वी चाहिँ केन्द्रमा छैन, पृथ्वी स्थिर पनि छैन, पृथ्वीलाई सूर्यले घुम्दा नै घुम्दैन, उनले यो च्यालेन्ज गरे यसलाई। सो यस बापत उनलाई मारियो। त्यस कारणले पहिलो वैज्ञानिक शहीद भने हामी कसलाई चिन्छौँ त? गियोर्डानो ब्रुनो। टिपोट गर्नुहोस्। पृथ्वी केन्द्रित परिकल्पनालाई कल्पनालाई चुनौती दिए बापत, यस्तो हुँदैन भनेर त्यसलाई चुनौती दिए बापत जिउँदै जलाइएका, वाज बर्न अलाइभ, जिउँदै जलाइएका। खास उनी वैज्ञानिक थिएनन् है, उनी दार्शनिक थिए, फिलोसफर थिए। दार्शनिक अर्थात् फिलोसफर को थियो त भन्दाखेरि चाहिँ गियोर्डानो ब्रुनो उनी थिए। उनी कहाँका थिए त भन्दाखेरि चाहिँ इटालीको थिए। उनलाई चाहिँ 1600 फेब्रुअरी 17मा, 1600 फेब्रुअरी 17मा, यो भनेको पुनर्जागरणको काल हो नि त, 16औं शताब्दीको समय त्यसपछिको समय भनेको पुनर्जागरण, नयाँ नयाँ कुराको खोज आविष्कार गर्ने समय थियो। त्यस कारणले प्राचीन रूपमा चाहिँ स्थापित मूल्य मान्यतालाई चुनौती दिने, त्यो होइन, यस्तो हुनुपर्छ, यस्तो हो भन्ने कुरा चाहिँ त्यो भाव विकास भइरहेको समयमा, कला साहित्य संस्कृतिको विकास भइरहेको समयमा चाहिँ पुरातन खोज अथवा पुरातन विचारधारालाई उनले के गर्दा च्यालेन्ज गरे। पृथ्वी केन्द्रीय सिद्धान्तमा भनेको जस्तै पृथ्वी केन्द्रमा छैन, पृथ्वी स्थिर पनि छैन, पृथ्वीलाई सूर्यले पनि घुम्दैन, पृथ्वी बाहेक अन्य अर्को ग्रहहरूमा नि जीवित प्राणीको अस्तित्व हुन सक्छ लगायतका कुराहरू उनले भने। उनी धर्म विपरीत गए, रोमन सरकारले उनलाई के हो त मारिदियो 1600 फेब्रुअरी 17मा। त्यस कारणले कहीँ कतै यिनलाई चाहिँ हामीले के लेखेको पाउँछौँ त भन्दाखेरि चाहिँ वैज्ञानिक साहित्य, विश्वको पहिलो वैज्ञानिक साहित्य लेखेको पाउँछ। हेर्नुहोस्, वैज्ञानिक पनि शहीद हुन्छ हुँदैन थाहा छैन, तर पढ्नु भएको छ नि त होइन, लेखिदिएका छन् लेखकहरूले, उनीहरूको के जान्छ, जाँदैन। त्यस कारणले हेरिराख्नुहोस्, कहिलेकाहीँ प्रश्न निर्माणकर्ताहरू पनि अलिकति मोटिभेट हुनु त हालिदिउँ न नेपालको के अरे विश्वको पहिलो वैज्ञानिक शहीद को हो भन्यो भने गियोर्डानो ब्रुनो है त। ल, यति कुरा भयो। अब त्यसपछि अब सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो के हो त heliocentric theory. Heliocentric theory, heliocentric theory है, नेपालीमा सौर्य केन्द्रित सिद्धान्त, नेपालीमा सौर्य केन्द्रित सिद्धान्त। ल पहिले यसको बारेमा लेखौँ है। यसको प्रोपाउन्डर, प्रतिपादक को हुन् त? लुम्बिनी प्रदेश 5औं प्रासमा सोधेको क्वेसन यही हो। प्रतिपादक निकोलस। निकोलस नाम सुन्नु भएको छ? निकोलस भनेको हाम्रो डाक्टर निकोलस भुसाल होइन फेरि है। हामीले चाहिँ कोशी ब्यारेजबाट एकैचोटि 3टा क्रुज चलाउने, गण्डकीबाट एकैचोटि 3टा क्रुज चलाउने, कर्णालीबाट एकैचोटि 3टा क्रुज चलाउने, अनि त्यसपछि अब हाम्रो चाहिँ सिपहरू चाहिँ अमेरिका जान पाएन भने हामीले छुट्टै नहर बनाउँदैछौँ, त्यो नहरबाट चाहिँ हामी पानी जम्मा गरेर हामी छुट्टै अर्को अमेरिकालाई पानी बेचिदिने। यो निकोलस भुसाल हुने चाहिँ, तर यो चाहिँ निकोलस भुसाल होइन। यिनीहरू चाहिँ को हुन् त? Nicolaus Copernicus. Nicolaus Copernicus उनी कुन देशका हुन् त वैज्ञानिक भन्दाखेरि चाहिँ पोल्यान्डका हुन्। सो उनले चाहिँ 1543मा चाहिँ यो सिद्धान्त के गरेका हुन् त? प्रतिपादन गरेका हुन् है। 1543मा चाहिँ यो सिद्धान्त प्रतिपादन गर्दै उनले के दिए त भन्दाखेरि चाहिँ उनले ठाडै अस्वीकार गरे कुनलाई त, अथवा जियोसेन्ट्रिक मोडल अफ युनिभर्सलाई प्रतिस्थापन गर्ने सिद्धान्त कुन हो भन्दाखेरि चाहिँ यही हो, हेलियोसेन्ट्रिक थ्योरी हो। के अरे? जियोसेन्ट्रिक मोडल अफ युनिभर्सलाई, जियोसेन्ट्रिक मोडल अफ युनिभर्सलाई प्रतिस्थापन गर्ने सिद्धान्त कुन हो त भन्दाखेरि चाहिँ यही हाम्रो के हो त? Heliocentric theory. Helios भनेको के हो त? सूर्य, सन। सेन्ट्रिक भनेको के त? केन्द्रमा। सिद्धान्त भनेको के त? थ्योरी। उनले के भने त? हाम्रो ब्रह्माण्डको केन्द्रमा के छैन त? पृथ्वी होइन, के छ? सूर्य छ। त्यही भएर यसको नामै के भयो त? सौर्य केन्द्रित के भयो त? सिद्धान्त भयो। कुरा बुझ्नुभयो? केही छ यसमा हजुरले सोध्नुपर्ने कुरा केही छ? त्यो भने चाहिँ हाम्रो निकोलस भुसाल हुन्। फेरि सबजना नेपालीहरूलाई चार चारवटा पाँच पाँचवटा सालको रुखहरू बाँडिदिने, सब बेचिदिने, अनि सबजना करोडपति हुने है। है, यो चाहिँ हाम्रो निकोलस भुसालको हो फेरि। के हो हाम्रो दुर्गा प्रसाईको के हो भाइ? हा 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 हा। ल ल, ओके, कुरा बुझ्नुभयो नि त? तल त ढाड पो दुख्दो रहेछ त होइन। अब कहिलेकाहीँ दिन दशा बिग्रियो भने, किनभने एकचोटि हाम्रो अल्बर्ट आइन्स्टाइनको त्यो नेचर जर्नल कि के कहिले प्रस्तावित के अरे कहिले प्रकाशन भयो भनेर क्वेसन सोधेको छ, ठिक छ। त्यस हामीले यस सिद्धान्तको बारेमा त हामीले बारम्बार सुनेका छौँ होइन। र आधुनिक खगोलशास्त्रका पिता यो पनि यसको मुनि थप्नुहोस् त, आधुनिक खगोलशास्त्रका पिता भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ निकोलस भुसाल, के अरे निकोलस कोपर्निकसलाई चिनिन्छ। आजकल मेरो दिमागमा खालि निकोलस भुसालको मात्रै आइरहेछन्, अरू भन्दा मलाई त दामी लागेको छ क्या है। हामी एउटा कोशीबाट 3टा क्रुज चलाउँछौँ, गण्डकीबाट 2टा क्रुज चलाउँछौँ, कर्णालीबाट 2टा क्रुज चलाउँछौँ। अनि त्यसपछि अब हामीलाई चाहिँ भारतले रोक्यो भने, अमेरिकाले रोक्यो भने हामी त्यहाँ पनि नहर बनाउन थालिसकेका छौँ, हामीले काम सुरु गरिसकेका छौँ। हामी सब पानी चाहिँ अमेरिकालाई बेच्दिनँ है, अनि हामी सबजना धनी हुने। ल बुझ्नुभयो, यो क्वेसन आएको है। हेलियोसेन्ट्रिक थ्योरी कसले प्रतिपादन गरे भन्ने कुरा त अस्ति भर्खर पनि बागमतीमा आएको क्वेसन यही हो। त्यसपछि त्योभन्दा अगाडि लुम्बिनी प्रासमा आएको क्वेसन यही हो, कुन देशका वैज्ञानिक हुन् भनेर चाहिँ मेरो विचारमा पोहोर साल अथवा त्यसको अघिल्लो वर्ष सोधेको क्वेसन यही हो। सो पृथ्वी केन्द्रित परिकल्पना भनेको पृथ्वी चाहिँ केन्द्रमा छ र पृथ्वी केन्द्रमा छैन, पृथ्वी केन्द्रमा छैन। पृथ्वी केन्द्रमा नभएपछि के हुन्छ त? सौर्य केन्द्र भनेको सूर्य छ। उनले तिन चारवटा कुरा गरेका छन् कि यसमा, यो भयो म अर्को स्लाइडमा लेख्छु। सो यसका प्रतिपादक निकोलस कोपर्निकस, यहाँ लेख्नुहोस् आधुनिक खगोलशास्त्रका पिता, यहीँ थपिदिन्छु है त म, आधुनिक खगोलशास्त्रका पिता भनेर कसलाई चिनिन्छ भन्दा यिनै Nicolaus Copernicus for his major contribution in heliocentric theory. र उनको यो जुन हेलियोसेन्ट्रिक थ्योरीको जुन लेख हो त्यो केमा प्रकाशन भएको थियो 1543मा भन्दाखेरि चाहिँ De Revolutionibus Orbium Coelestium, De Revolutionibus Orbium Coelestium, यो चाहिँ यो पुस्तकमा चाहिँ हेलियोसेन्ट्रिक थ्योरीको यो खोज चाहिँ के गरेको थियो, प्रकाशन गरेको थियो। कहिलेकाहीँ दिन दशा लागेको बेलामा सोधिन सक्छ कुन सिद्धान्त चाहिँ यसमा प्रकाशन गरेको थियो अथवा यो कसले लेखेको कृति हो अथवा यो सिद्धान्त चाहिँ कहिले चाहिँ प्रतिपादन गरेको थियो भनेर डेट पनि नबिर्सिनु होला, 1543मा। कुरा क्लियर छ? ल म्यासेज आयो कसले टुङ गरेर गाली गर्नु होला। यस्तो हो रिमा मिस, भनेको मध्यकालमा जस्तै अब 1543मा हेलियोसेन्ट्रिक थ्योरी त प्रतिपादन भइसकेको थियो नि त, तर अब उनले चाहिँ जुन 1543 आउनुभन्दा अगाडिको जुन समयमा यो प्रकाशन त आयो, तर उनले चाहिँ धर्म विपरीत गएका थिए, बुझ्नु भएन? ईसापूर्व 150मा जुन सिद्धान्त थियो उनले चाहिँ ठाडै यो वैज्ञानिक रूपमा प्रस्तुत गरेका थिए, तर उनले चाहिँ एउटा दार्शनिक भएको दृष्टिकोणले त्यसको चाहिँ के त प्रतिवाद गरेका थिए है। त्यस कारणले 1600 फेब्रुअरीमा चाहिँ उनलाई मारियो भनिन्छ। तथापि तपाईँले भनेको कुरा सही हो, 1543मा हेलियोसेन्ट्रिक थ्योरी आइसकेको थियो भने 1600मा किन मार्नु पर्यो? अब मारे। उनले पृथ्वी केन्द्रित परिकल्पनालाई चाहिँ के त च्यालेन्ज गरेको थियो, किनभने पुनर्जागरण कालमा त रिनाइसेन्समा त अब एउटा फेजबाट अर्को फेजमा जान त पक्कै पनि गाह्रो हुन्छ नि त, अघिल्लो फेजले त क्याप्चर गर्न खोज्छ। जस्तै अहिलेको नयाँ पुस्ता जेनजी राजनीतिमा आउन खोजिरहेको छ, पुरानो पुस्ताले त कन्कर गर्न खोजिरहेको छ नि त, कुरा त्यस्तै हो है। ल ठिक छ, ओके। अब त्यसपछि यहाँ गएँ। अब हेलियोसेन्ट्रिक थ्योरीले के भन्छ? हाम्रो सौर्य केन्द्र सिद्धान्तले के भन्छ? हेलियोसेन्ट्रिक थ्योरीले के भन्नु त भन्दाखेरि चाहिँ ब्रह्माण्डको केन्द्रमा के छ त? ब्रह्माण्डको केन्द्रमा के छ त? सूर्य छ। ब्रह्माण्डको केन्द्रमा पृथ्वी छैन, सूर्य छ। र सूर्यलाई विभिन्न विभिन्न दूरीमा रहेर ग्रह लगायत अन्य आकाशीय पिण्डले, ग्रह लगायत अन्य आकाशीय पिण्डले अन्य आकाशीय पिण्डले अन्य आकाशीय पिण्डले के गर्छन् त? सूर्यलाई विभिन्न दूरीमा रहेर ग्रह लगायत अन्य आकाशीय पिण्डले के गर्छन् त? परिक्रमा गर्छन्, परिक्रमा गर्छन् र परिक्रमाको गति, यी ग्रह आकाशीय पिण्डहरूको परिक्रमाको गति सूर्यबाट दूरीका आधारमा के हुन्छ अरे त? छिटो ढिलो हुन्छ भने यसले छिटो अथवा ढिलो हुन्छ भन्ने कुरा चाहिँ यसले के गर्यो त भन्दाखेरि चाहिँ भनिदियो। र यसलाई सबैभन्दा पहिलोपटक समर्थन गर्ने वैज्ञानिक भनेका को थिए त भन्दाखेरि चाहिँ समर्थन गर्ने पहिलो वैज्ञानिक, यो सिद्धान्तलाई समर्थन गर्ने पहिलो वैज्ञानिक भनेको के त भने चाहिँ ग्यालिलियो, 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 ग्यालिलियो ग्यालिली। अर्का को थिए त भन्नुहुन्छ भने Johannes Kepler, Johannes Kepler, Johannes Kepler, Galileo Galilei, Johannes Kepler. अर्को कहाँ लेख्यौँ यहाँ? टाइको, टाइको ब्राहे। यो सोधिसकेको क्वेसन हो, यो ग्यालिलियो ग्यालिली अप्सन राखेको छ है। यसमा तिनजना वैज्ञानिकको नाम छ। हेलियोसेन्ट्रिक थ्योरी जुन जियोसेन्ट्रिक मोडल अफ युनिभर्सलाई प्रतिस्थापन गर्ने जुन चाहिँ सिद्धान्त हो, हेलियो थ्योरी भनेकै सिद्धान्त हो। हेलियोस भने पनि सोलियोस भने पनि त्यही हो, हेलिस सोलिस सन जे भने पनि सूर्य हो। सूर्य चाहिँ केन्द्रमा छ भनेर प्रमाणित गरेको सिद्धान्त यही हो 1543मा, जसले के भन्यो, केन्द्रमा सूर्य छ, सूर्यलाई विभिन्न दूरीमा रहेर ग्रहलाई त अन्य आकाशीय पिण्डले परिक्रमा गर्छन् र जुन गति हुन्छ नि ग्रह तथा आकाशीय पिण्डहरूको गति, त्यो चाहिँ सूर्यबाट जुन दूरी छ त्यसमा आत्मनिर्भर हुन्छ अथवा त्यसमा निर्भर हुन्छ भन्ने कुरा यसले गरेको थियो। जसलाई समर्थन गर्ने पहिलो वैज्ञानिक ग्यालिलियो ग्यालिली, जोहानस केप्लर र अर्को के त टाइको ब्राहे है, TYCHO Tycho BRAHE Brahe, TYCHO Tycho BRAHE Brahe, यति हो। ल अब घुम्छन्, अब विभिन्न दूरीमा रहेर त घुम्छन् भन्यो, तर के अब परिक्रमा गर्नलाई त के चाहियो त? अर्बिट चाहियो नि त, कक्ष चाहियो नि त हो। अब ती ग्रहहरूको कक्ष चाहिँ निर्धारण कसले गरे त भन्दाखेरि चाहिँ कस्तो खालको छ? त्यो अर्को एउटा कुरा मैले तपाईँलाई भन्न बिर्सेछु नि अघि, थाहा छ के कुरा? ट्याक्क यो कुरा भन्न बिर्सेछु मैले अघि। के भन्थेँ भन्दाखेरि चाहिँ यो क्लाउडियस टोलेमीले अर्को के पनि भनेको थिएँ, जब पृथ्वीलाई घुम्छन् नि अन्य आकाशीय पिण्ड, सूर्य लगायत अन्य ग्रह आकाशीय पिण्डले घुम्छन् नि, तिनीहरूको जुन पाथ हुन्छ नि यो गोलो, यो चाहिँ सर्कुलर गोलो हुन्छ, पूर्ण रूपमा गोलो हुन्छ भनेका थिए। जब सूर्यले पृथ्वीलाई घुम्छ त्यो पाथ चाहिँ कस्तो हुन्छ? टोटल सर्कुलर गोलो हुन्छ भनेको थिए, कम्प्लिट राउन्ड हुन्छ भनेको थिए, पाथ सर्कुलर हुन्छ भनेको थिए। तर जोहानस केप्लरले पछिबाट के थाहा पाए त? यसलाई प्रतिस्थापन गर्ने हेलियोसेन्ट्रिक थ्योरी आयो। हेलियोसेन्ट्रिक थ्योरीलाई समर्थन गर्दै जोहानस केप्लरले के भने त भन्दा सूर्यलाई जुन ग्रहहरूले घुम्छन् नि त्यो घुम्दाखेरि जुन बाटो त्यसलाई पाथ भन्छ अथवा अर्बिट भनिन्छ, त्यो अर्बिट चाहिँ के छ अरे त? इलेप्टिकल, अन्डा आकारको छ भन्ने उनले भनेका छन् है। यहाँ त्यसलाई हामीले के भन्छ त? ल अफ प्लानेटरी मोसन। हाम्रो जुन ल अफ प्लानेटरी मोसन छ यसरी लेख्नुहोस्, ग्रहहरूले सूर्यको परिक्रमा केमा गर्छन् त भन्दाखेरि चाहिँ अण्डाकार कक्षामा गर्छन्, अण्डाकार कक्षामा गर्दछन्। यो चाहिँ अण्डाकार कक्ष भनेको के हो त भन्दाखेरि चाहिँ एलिप्टिकल अर्बिट, एलिप्टिकल अर्बिट। जस्तै यो सूर्य भयो नि, यो सूर्य भयो नि, यसलाई जस्तै यो पृथ्वी भयो, यसले यसरी यसरी गोलो पारेर यसरी गर्ने होइन, यो चाहिँ सर्कुलर पाथ भयो, यो त अर्बिट हो, यस्तो गोलो छैन अरे। कस्तो छ अरे त भन्दाखेरि चाहिँ यो छ भने यस्तो खालको भयो, यसले भएन यो। ल भएन भने यही हो अन्डाकारको, जसले गर्दा हाम्रो के भइरहेछ त अहिले ऋतु परिवर्तन हुनुको प्रमुख कारण के हो त? यही नै हो। ल अफ प्लानेटरी मोसन अथवा ल अफ प्लानेटरी हाइपोथेसिस अथवा जोहानस केप्लर, केप्लर अर्बिट, यो एलिप्टिकल अर्बिटमा घुम्छन् भनेर चाहिँ कसले भनेका हुन् त भन्दाखेरि चाहिँ जोहानस केप्लर, जोहानस केप्लर उनी कुन देशका वैज्ञानिक हुन् त भन्दाखेरि चाहिँ उनी कुन देशका वैज्ञानिक हुन् त? जर्मनी। जसले के गरे त? हेलियोसेन्ट्रिक थ्योरीलाई चाहिँ उनले के गरे त भन्दाखेरि चाहिँ समर्थन गरेका थिए। ठिक छ। ल, यही हो चारवटा सिद्धान्त, जियोसेन्ट्रिक मोडल, त्यसपछि हेलियोसेन्ट्रिक थ्योरी, र त्यो हेलियोसेन्ट्रिक थ्योरीले चाहिँ सौर्यमण्डलको केन्द्रमा सूर्य छ भन्यो, के अरे ब्रह्माण्डको केन्द्रमा सूर्य छ भन्यो, र त्यसलाई चाहिँ ग्रहहरूले घुम्छन् भन्यो। ग्रहहरूले घुम्दा त पाथ सर्कुलर हुँदैन, यो के हो? अर्बिट। अर्बिट भनेको के हो त? कक्ष हो। जहिले पनि हरेक आकाशीय पिण्ड र अर्को आकाशीय पिण्डलाई जुन घुम्ने काल्पनिक रेखा बाटो हुन्छ त्यसलाई हामीले के भन्छौँ? कक्ष भन्छ नेपालीमा, अङ्ग्रेजीमा के भन्छौँ? अर्बिट हुन्छ। र यो अर्बिट चाहिँ कस्तो हुन्छ भने चाहिँ एलिप्टिकल भनेर चाहिँ कसले खोज गरेका हुन् त? जोहानस केप्लरले खोज गरेका हुन्। र ती वैज्ञानिक कहाँका हुन् त? जर्मनीका हुन्। ल, ट्याक्कसँगले यहाँसम्म कुरा आइपुग्यो, क्लियर छ? ल, यसलाई हामीले केप्लर्स अर्बिट, यो पनि तपाईँले पक्कै पनि सुन्नुभयो होला। ल, यहाँभन्दा दायाँबाट क्वेसन आउने, यो ठाउँबाट क्वेसन आउँदा यतिभित्रबाट आऊ, बुझ्नुभयो? यहाँभन्दा अझै कम्प्लेक्स नजाला, यतिमै सीमित गरौँ यसलाई, ठिक छ? ल ल, आजलाई यसलाई यही मिट मारौँ। ल, केही बुझेन भने अब सोध्नुहोस्। अब आज अर्को हाम्रो सेकेन्ड क्लास चाहिँ मैले भनिसकेँ अघि नै, यहाँ तपाईँहरूको मेरो हाम्रो एक्सेसै पुगिरहेको छैन। उतापट्टिको हाम्रो क्लास हुँदाखेरि अब मेरो पेज मार्फत हुँदाखेरि अब धेरै साथीहरूसँग जोडिन पाइन्थ्यो। अब यो नयाँ पेज हो 3S एजुकेसनको, अब मैले यहाँहरूलाई सेयर गरिदिनुहोस् भन्दा पनि टेर्नु भएन। त्यस कारणले अब information still not clear. AI also have sense of humour. है पुरुषोत्तमजी, what are you talking about, man? I know how to speak in English. You think English speaking children play? No, not, never. It's an undertaker play. ल, यसलाई सेयर गरिदिनुहोस्, यो पेजलाई सेयर गरिदिनुहोस्। ल, आज मेरो अर्को मेरो मेन पेजमा चाहिँ समस्याको कारणले गर्दाखेरि चाहिँ आज त्यसबाट लाइभ आउन सकिएन। सो आज हामीले एउटा मात्रै सेसन सुरुवात गरेका छौँ र आजै हाम्रो लास्ट क्लास यही नै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आइतबारबाट चाहिँ हामी प्रपरली जुममा क्लास गर्नेछौँ। केही अब 2-4 मिनट यसो अब नयाँ संस्था हो, प्रमोसनल हामीले गर्छौँ नै। त्यसपछि हामी चाहिँ जुममा जोइन हुन्छौँ र तपाईँहरूको जुन नम्बरमा तपाईँहरूको एडमिट गर्नुभएको छ हामीसँग, त्यसमा चाहिँ अब हामीले दुईवटा अकाउन्ट, एउटा वाट्सएप अकाउन्ट पनि बनाएको छौँ, अर्को चाहिँ हाम्रो टेलिग्राम पनि बनाएको छौँ। सबैको टेलिग्राम नहुन पनि सक्छ। तपाईँलाई कुन मिडियमबाट चाहिँ अब तपाईँलाई चाहिँ आइडी पासकोड पठाउने भन्ने कुरा तपाईँलाई भोलि जानकारी हुन्छ, अथवा एकचोटि त्यहाँ मेसेज हेर्नु होला, मन्जु मिसले कल पनि गर्नुहुनेछ। यदि केही समस्या भयो भने हाम्रो यही पेजको 3S एजुकेसनको पेजको अथवा सन्तोष खड्काको पेजको म्यासेज सेक्सनमा गएर पनि यहाँहरूले चाहिँ आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ है। त्यो भने र अर्को भने चाहिँ अब मैले भनिसकिहालेँ, यहाँहरूको सपोर्ट एकदमै अथाह छ, माया अथाह छ। यो चाहिँ महासागरमा, प्रशान्त महासागरमा गएर हाम फालेको भन्दा पनि बढी छ होइन। त्यो आँट जोस जाँगर यहाँले मलाई दिनुभएको छ, कृतज्ञ छु। र कोही साथीहरू छुट्नु भएको छ भने आज हाम्रो बेलुकासम्म राति 12 बजीसम्म चाहिँ हाम्रो केही अब छुटको अफर पनि राखिएको छ, यहाँले त्यसलाई ग्र्याब गर्नुहोला। र आइतबारबाट हामी नियमित रूपमा चाहिँ हाम्रो फर्मल सेसनहरू चाहिँ लिएर जानेछौँ। सो आजलाई चाहिँ हाम्रो यति नै हुन्छ है, ठिक छ। यति भन्दा भन्दै 8:45 भइसकेछ, अब भोक पनि लाग्यो होला, खाना खानुहोस्। आज गुड फ्राइडे हो, अब आइपिएल के अरे एनपिएल पनि हेर्दै हुनुहुन्छ होला। कसले जित्योस्? सुदूरपश्चिमले जित्यो कि हार्यो? टाइगर चम्क्यो कि चम्केन आज? यस्तो छ राहुल सर, अब यसमा चाहिँ हाम्रो यो 3S एजुकेसनको सानो पेज छ, यसमा रिच पनि छैन, धेरै साथीलाई थाहा पनि छैन। त्यस कारणले अब हामी आइतबारबाट प्रपर क्लास छुट्टै हाम्रो यो टिएससीको क्लास हो, निजामतीको क्लास र हाम्रो टेक्निकल अफिसरको क्लास चाहिँ हामी 8:30 बजीबाट यथावत रूपमा आइतबार 8:30 बजीबाट गर्नेछौँ ल, ठिक छ। यो सम्पूर्णलाई यही पेजबाट जानकारी भयो, त्यस कारणले यो पेजको यो हाम्रो लाइभ सेसनलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्, 3S एजुकेसनको यो अफिसियल पेजलाई प्रमोट गरिदिनुहोस्। यति त माग्न पाइयो होला नि होइन, कि पाइएन? ल, यहाँहरूलाई केही जिज्ञासा छ भने चाहिँ यही पेजमा कमेन्ट गर्दा पनि भयो। यो पेज भनेको चाहिँ हाम्रो मेसेजमा भोइस मेसेज पठाउनु सबभन्दा बेस्ट, बुझ्न सजिलो हुन्छ। अनि अर्को भने चाहिँ सन्तोष खड्काको मेरो मै खड्काको पेजमा गएर पनि यहाँले गर्दा हुन्छ, त्यसमा अलिकति लाइभ गर्न मिलेन है। ल, सो यति भन्दै राति 12 बजीसम्म बसेर एडमिसन गर्नु चाहिँ, एडमिसन साथीहरू गरिरहनु भएको छ, मैले भनिसकेँ नि, तपाईँहरूको माया यति अथाह छ, यो शब्दमा एक्सप्रेस गर्ने कुनै छैन। त्यस कारणले म झन् ऊर्जावान हुँदैछु, झन् म जवान हुँदैछु है। शाहरुख खान जस्तै महसुस भइरहेछ मलाई। माया धेरै छ भन्नुभएको छ। तपाईँहरूको मायाले त म बाँच्या हो कि के हो कि होइन कि हो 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 नि। ल, I will join class sir हुनुहुन्छ। त्यही त, आज 12 बजीसम्म हाम्रो अफर प्राइस छ। कृपया जोडिन चाहनुहुन्छ भने अब हामी आइतबारबाट फर्मल हामी जुममा जोडिन्छौँ। लाइभ 2-4 मिनट हुन्छ। त्यसपछि अब फेरि अब सधैँभरि फ्रीमा अब साथीहरूले स्रोत खर्च गरेपछि नि आएर खड्का लाइभ फेसबुक लाइभमा आएर उफ्रिन भनेर गाली गर्नु होला। यत्रो माया गरेपछि फेरि थुचुक्कै म बसौँला यहाँहरूको गालीले। त्यस कारणले आइतबारबाट हामी विधिवत रूपमा सुरुवात गर्दैछौँ फर्मल्ली। सो जोइन हुनुहोला। यहाँहरू सम्पूर्णलाई शुभरात्रि। Have a wonderful time and have a wonderful Friday evening. Thank you so much. नमस्कार।